नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचन विशेष परिवेश र परिस्थितिमा तय भएको निर्वाचन हो। 23 र 24 गतेको जेएनजी विद्रोह र त्यस पछाडि फागुन 21 को निर्वाचन सुशीला कार्की नेतृत्वको सरकारले गर्न लागेको यो विशेष प्रकृतिको र विशेष परिवेशको निर्वाचनप्रति आम मानिसहरूको चासो र चिन्ता पनि छ। अब बन्ने संसद कस्तो हुन्छ, सुशासनको विषयमा संसदले के गर्छ, कस्ता पात्र र एजेन्डा प्रस्तुत गरेर प्रस्तुति लिएर उम्मेद्वारहरू मैदानमा आएका छन्। विशेष गरी यसपटकको निर्वाचनमा पात्र विशेषलाई बढी महत्त्व दिइएको छ भने एजेन्डालाई पनि प्राथमिकताका साथ हेरिएको छ। त्यसकारण यसपटकको निर्वाचन फरक परिवेशमा फरक तरिकाले र अत्यन्तै महत्त्वको साथ र ठुलो जनधनको क्षतिका साथ भएको यो खालको हुन लागेको निर्वाचनका लागि भने आम खालका मानिसहरूको आफ्नै खालका टिक्का टिप्पणी र विश्लेषण छन्। हामीले फागुन 21 का विभिन्न विषय प्रसङ्गमा केन्द्रित रहेर निर्वाचनका विषयमा कुराकानी गरिरहेका छौँ र विभिन्न उम्मेद्वारहरूसँग पनि चर्चा परिचर्चा र 79 को निर्वाचनलाई फर्केर हेरेर पनि हामीले समीक्षा गरिरहेका छौँ। यसपटकको निर्वाचनमा विशेष गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा र रासोपा, राप्रपा लगायतका दलहरूको चौतर्फ पाँचौँ प्रतिस्पर्धा हुने पनि देखिएको छ। पाँच पक्षीय प्रतिस्पर्धा हुने पनि प्रश्न देखिएको छ। त्यसकारण हामीले ती सबै उम्मेद्वारहरूसँग छलफल र उनीहरूका एजेन्डा र अब मुलुक बनाउने एजेन्डा कस्ता छन् र तपाईँको मिसन र भिजन के छ भनेर सवाल जवाफ गरिरहेका छौँ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता हरिकृष्ण बेन्जकार। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
त्यसरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ काठमाडौँ 4 नेकपा अथवा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रत्यक्षतर्फका उम्मेद्वार इन्द्र भूषाल। यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काभ्रे 2 का प्रत्यक्षतर्फका उम्मेद्वार रञ्जित श्रेष्ठ। यहाँलाई पनि स्वागत छ।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। बेन्जकारज्यू, चुनाव लाग्यो होइन, तपाईँ नेकपा एमालेको ललितपुरको अब निर्वाचन जित्ने र निर्वाचन जिताउने कमान्डर, के छ अवस्था एमालेको ललितपुरमा?
चुनाव लागिसक्यो,
म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
ठिक छ, धन्यवाद। नेकपा ललितपुर जिल्ला नेकपा एमालेको पहिले किल्ला हुँदै आएको कुनै समय।
कुनै समय अहिले गाह्रो छ।
अब अनि 74मा के भएको थियो त?
79मा एक सिट प्राप्त गरेको थियो,
79मा त्यही त काठमाडौँ भ्यालीमा 2 सिटमा 1 सिट, 15मा 1 सिट पाउनु भनेको कम कुरो होइन भन्न खोजेको मैले।
एक सिट।
15मा काठमाडौँ भ्यालीमा 15 सिटमा 1 सिट काठमाडौँ नौले जित्यो, 1 सिट त यहाँ ललितपुर जिल्ला जित्यो।
काठमाडौँ उपत्यका 15 सिट, एक सिट ललितपुरले जित्यो। अनि
ठुलो कुरो भयो नि त्यो।
कुनै समय वामपन्थीको किल्ला हो अथवा एमाले मय हुन्थ्यो कुनै समय, र त्योसँगै 64मा नेकपा माओवादी केन्द्रले पनि चुनाव जितेको क्षेत्र हो काठमाडौँ 2।
काठमाडौँ 2
अथवा मैले काठमाडौँ उपत्यकाभरिको कुराकानी गर्दाखेरि, कुरा गर्दा चर्चा गर्दाखेरि के छ ललितपुरको अवस्था?
ललितपुर जितेको आइरहन्छ यस्तो आँधीबेरी हुदीहरू, त्यो के भन्छ यो खोला नाला बढेर आइरहन्छ, कहिले आउँछ सखा भेट लिन्छ, कहिले कहिले यो कम कम आउँछ, त्यसले के बिगार्न सक्दैन। 79 साल चुनाव भनेको तपाईँहरूले अहिले बिर्सनु होला, नेपालीहरूमा एउटा सर्ट मेमोरी र सर्ट साइटनेस भन्ने कुरा मैले भन्ने गरेको छु कि 79 सालमा नेकपा एमालेको विरुद्धमा को को थियो तपाईँ भन्नुहोस् त?
5 दल थियो, 5 दल, 5 दल थिए, देखिएका चाहिँ 5 दल थिए।
5 दल मात्रै हो र? 5 दल मात्रै होइन, एउटा दक्षिणको दल, एउटा पश्चिमको दल, एउटा ठुलो दल, 3 दल, 8 दल थियो नेकपा एमालेको विरुद्धमा त्यो बेलामा।
भनेपछि आन्तरिक र बाह्य शक्ति पनि जोडेर 8 दल बनाउनु भयो।
बाह्य शक्ति पनि लागेको थियो।
अनि
नत्र भन्ने संसदबाट, सरी अदालतबाट शेरबहादुर प्रधानमन्त्री पर्सिभित्रमा शपथ गर भन्नुपर्ने कारण के हो? कहीँ भएको छ यस्तो कुराहरू? यही कुरा कहीँ कुनै संसारमा कहीँ भएको छ?
अनि दुई पटक संसद विघटन गर्ने पनि त्यो पनि त्यसको पनि समीक्षा होला नि त फेरि।
अदालतले होइन, संसद विघटन नपाइन्छ, नपाइने कुरो होइन, नपाइने कुरो होइन, पाइन्छ।
अनि
अब पाइन्छ, तर बहुमत देखाएर बहुमतले त्यसलाई फेल गरेपछि बहुमत नभए के हुन्थ्यो त? संसद विघटन गर्यो तर बहुमत
आज पुरानोको समीक्षा भन्दाखेरि पनि अहिलेको ताजा विषयमा कुराकानी गर्न चाहिँ काठमाडौँको पनि उम्मेद्वार हुनुहुन्छ।
होइन, मैले त्यही भएर भनेको
ललितपुरको चाहिँ ठ्याक्कै अवस्था के छ एमालेको?
ललितपुर अवस्थामा 3 सिट हामी जित्छौँ, 3 सिट।
तिनटै जिल्ला, तिनटै सिट।
हजुर,
केपी ओली यस्तो रक्षात्मक अवस्थामा भएको बेलामा पनि 3 सिट ललितपुरबाट निकाल्ने तपाईँहरू।
या सुन्नुहोस् न, कस्तो हुन्छ भने आक्रमण कसलाई गर्छ? सानोलाई गर्छ।
दोषीलाई गर्छ।
बाघ र मुसा आयो भने कसलाई आक्रमण गर्छ? मुसालाई आक्रमण गर्छ, बाघलाई आक्रमण गर्छ नि अरू सबैले मिलेर, होइन? त्यही हो। नेकपा एमाले 79 सालमा त्यही थियो, त्यो सबै मिलेर पनि समानुपातिकमा सबभन्दा बढी भोट आएकै हो। अहिले पनि अब के छ र, अलग अलग भएका छन्।
आउँछ।
पहिले 5 दल एक ठाउँमा होइन, अलग भएका छन्। एउटा थपेको त्यही घन्टी त हो नि।
त्यही घन्टीले सातो लिइरहेको छ तपाईँहरूको,
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
सबभन्दा बढी सातो लिएकै घन्टीले चाहिँ एमालेको।
अब होइन, देख्नेले अब त्यो हुनेलाई के पनि छैन, देख्नेले साटो लियो यसो भनेर हुन्छ।
अनि
यो होइन, हामी 33 सिट जित्छौँ।
तपाईँले 79मा नै हार हु भन्नुभएको थियो घन्टी पार्टीलाई, देखाइदिए उनीहरूले ललितपुरमै।
सानो
79मा पनि तपाईँको पार्टी अध्यक्षको त्यस्तै खालको प्रतिक्रिया थियो।
त्यसको कथा बेग्लै छ, त्यसको कथा बेग्लै छ, त्यसको कथा बेग्लै छ।
अनि भनेपछि बलियो छ। अहिले चाहिँ एमालेलाई काठमाडौँ उपत्यकामा भूतले खाजा खाने समय हो भनिरहेछन्,
हाम्रै उमेरका होइन भन्ने मान्छेहरू छन्।
सुन्नु भएको छ नि?
नेकपा एमाले के गर्न सक्दैन भन्दा भन्दै पनि यो अधिवेशन गरेर देखाइदियो। अधिवेशनपछि के के गरेर देखाइदियो। मैले तपाईँलाई अस्ति भनेको थिएँ, हाम्रो अध्यक्ष बयान दिन जानुहुन्न भनेको थिएँ, होइन?
हो।
जानुभयो त? भएन।
तर बयान त दिनुभयो नि, रिपोर्ट छ नि, चुनाव पछाडि कार्यान्वयन हुन्छ भनेका छन्, बालन सरकार आएपछि भनिरहेछन्।
बयान दिनु जानु भएन। अब के, अब को सरकार आएपछि के हुन्छ भन्ने कुरा बेग्लै कुरा हो।
म तपाईँसँग आउँछु।
को सरकार आउँछ बेग्लै कुरा हो।
इन्द्र भूषालज्यू, तपाईँले पनि काठमाडौँ उपत्यकाको, त्यही पनि काठमाडौँ 4मा नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्हमा चुनाव लड्ने आँट गर्नुभयो, किन? यो प्रश्न नै रोचक छ भन्छन् तपाईँहरूको लागि चाहिँ।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा नेपाली कम्युनिस्ट पार्टीले चुनाव लड्ने आँट होइन, हामीले गरेको कामको आधारमा त जनताले छान्नुपर्छ कामको आधारमा। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 काठमाडौँमा हामीले यस्तो काम गरेका छौँ, हाम्रो पार्टी सरकारमा भएको बेला यहाँ भएको लोड सेडिङको अन्त्य गर्ने पार्टी हो, अहिले बाटो विस्तारको कुरा छ होइन, सुरुवात गर्ने पार्टी हो।
अनि
यहाँ भाषिक र सरकारी भाषा प्रयोग गर्नेदेखि लिएर यहाँ भएका गुठी सोभाषी सुकुम्बासीका समस्या समाधान गर्ने पार्टी, यो भएकोले गर्दा यहाँ भएका विविध समस्याको समाधान गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको पार्टी भएको कारणले गर्दा नेपाली कम्युनिस्ट पार्टी काठमाडौँमा लड्न हुँदैन भन्ने कहाँ छ? केही छ? छैन नि। हो
मैले सङ्गठनको हिसाबमा प्रश्न उठाउन गरेको।
होइन, सङ्गठन भन्ने कुरा, मत भन्ने कुरा जनताको मतलाई कसैले प्याउ ठान्न हुँदैन
हुन त अहिले सङ्गठन चाहिँदो रहन्छ, अहिले त पात्र
होइन। सङ्गठन होइन,
हेरे पुग्दो रहेछ। तपाईँ पनि शालीन व्यक्ति नै हुनुहुन्छ।
पार्टीलाई नि यहाँले कसरी लिनुभएको छ, हाम्रो पार्टीको भूमिकालाई कसरी बुझ्नुभएको छ, मुख्य कुरा त पार्टीले जनताप्रति कति उत्तरदायी भए भन्ने होला नि त। जनताका समस्या हल गर्नको लागि त्यो पार्टीले कस्तो भूमिका खेल्यो भन्ने कुरा होला नि त, होइन? हामी
अहिले काठमाडौँमा चर्चा भएको जम्मा दुईटा नेपाली कम्युनिस्ट पार्टीको, एउटा तपाईँको, एउटा सुमन सायमीको सम्भावित जित्ने उम्मेद्वार काठमाडौँबाट नेपाली कम्युनिस्ट पार्टी जित निकाल्ने भनेर सम्भावित आकलन गरेको दुईटा सिट, त्यहाँ काठमाडौँ 4मा गगन थापा नभएको कारणले भनिरहेछन्।
होइन, काठमाडौँ 4मा गगन थापा हुँदा चाहिँ त्यहाँ जनताका समस्या समाधान भएका थिए।
के हो त?
तपाईँहरूले यहाँ तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ यो टेलिभिजनमा सोधे जस्तो होइन नि। म त सुनिलजी तपाईँलाई आग्रह गर्न चाहन्छु, मेरो निर्वाचन क्षेत्रमा खानेपानीदेखि यहीँ तपाईँको अगाडि कोरिडोरमा ढलको समस्या हेर्नुहोस् होइन, यो ढलको समस्या मेरो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जसम्म छ, यसलाई व्यवस्थापन गरियो होइन।
अनि ल भन्नुहोस् त। छ।
खानेपानीको समस्या छ, काठमाडौँ जस्तो मुटुमा रहेको ठाउँमा खानेपानीको समस्या छ, बर्खाको समयमा खरे र कपनमा डुब्नुपर्ने स्थिति छ नै।
त्यो त राष्ट्रिय न्युज बन्थ्यो, राष्ट्रिय न्युज।
हजुर होइन होइन, हो एकदम एकदम
त्यो कपनको त्यो खरेको पानी त, त्यो पानी त्यो बाढी त हामीले राष्ट्रिय न्युज बनायौँ, राष्ट्रिय समाचार बनायौँ।
एकदम हो।
अनि हो
तपाईँहरूले राष्ट्रिय न्युज नै बनाउनुहुन्छ, जसले काम गरेको छैन त्यसलाई प्रचारमा ल्याउनुहुन्छ। म त आग्रह र अनुरोध गर्न चाहन्छु,
ल खुलासा गरिदिनुहोस् त, खास वास्तविकता के हो त्यहाँको?
त्यहाँ त्यहाँ त्यहाँ
किनकि त्यहाँ चाहिँ गगन थापाको किल्ला, कुनै समय गगन थापाको किल्ला भन्नुहुन्थ्यो, अहिले गगन थापा काठमाडौँ 4 छोडेर सर्लाही 4 पुग्नु भएको छ। के हो यथार्थ?
काठमाडौँ होइन, यस्तो हो, मलाई के लाग्छ भने म अन्य पार्टीका नेता र उम्मेदवारको विषयमा धेरै छलफल गरौँ भन्ने छैन।
तर समीक्षा गर्नुपर्छ,
विगतमा
जनप्रतिनिधि हो।
हो, मेरो पार्टीको नि प्रतिनिधि हो, हिजो गठबन्धन थियो, हामीले सहयोग गऱ्यौँ, हामीले सार्वजनिक रूपमा सामूहिक रूपमा प्रतिबद्धता गरेका थियौँ जनताका समस्या हल गर्ने, त्यो समस्या जिउका त्युँ छन्।
अनि हो
सामान्य अहिले तपाईँ प्रतिबद्धताको कुरा, घोषणापत्रको कुरा गर्नुहुन्छ नि, मेरो क्षेत्रमा त एउटा दुर्गम क्षेत्रमा जस्तो समस्या छ। खानेपानीको समस्या काठमाडौँ क्षेत्र नम्बर 4 मा हुनुपर्ने कुरा हो। त्यहाँ तपाईँको चाहिँ महानगरमा तपाईँको चाहिँ मेलम्चीको पानी वितरण केही ठाउँमा गरिएको छ, नियमित छैन। सँगसँगै त्यहाँ त बायस गरिएको छ। बुनपामा तपाईँको चाहिँ मेलम्चीको पानी वितरण गरिएको छैन।
बुनपा भन्दाखेरि बुढा नीलकण्ठ नगरपालिका।
बुढानीलकण्ठ नगरपालिकामा त्यहाँ बोरिङको प्रशोधित नगरिकन पानी वितरण गरिएको छ। यस्तो समस्या काठमाडौँ जस्तो ठाउँमा हुनुपर्ने समस्या हो। अझ यहाँलाई भनौँ, मेरो निर्वाचन क्षेत्रमा त विश्व सम्पदा सूचीमा रहेको पशुपतिदेखि लिएर राष्ट्रिय निकुञ्ज शिवपुरीसम्म छ।
ल भन्नुहोस् त। छ
यो त यो पशुपति व्यवस्थापन उहाँ मेरो पूर्व जनप्रतिनिधिले यो कुरामा ध्यान दिएको भए आज तपाईँ भन्नु न, पशुपतिको बर्मानालबाट चढाइने पानी हेर्नुहोस् त, त्यो पानी कस्तो छ?
कस्तो छ? अनि
तपाईँले खिच्नुभएको हेर्नुभएको होला नि।
एउटा केपी ओली प्रधानमन्त्री हुँदा त म एउटा कार्यक्रममा सहभागी भएको थिएँ। अब पशुपतिको पानीमा नुहाउन मिल्छ, पिउन चाहिँ मिल्दैन, नुहाउन मिल्छ भनेको अहिले पनि मसँग रेकर्ड छ। अहिले पनि केपी ओलीले कुनै समय तर आजको दिनसम्म ओ
होइन, भनाइ र गराइमा समस्या भएको कारणले गर्दा जेनजी विद्रोह भयो नि। आज हामीले जनताका आधारभूत समस्या समाधान गरेको भए आज हामी निर्वाचन गर्नुपर्ने समय हो र हामी जनताप्रति उत्तरदायी भएनौँ। जनताका समस्या हामीले चाहिँ सम्बन्धित निकायमा गएर त्यो हल गर्ने प्रयत्न गरेनौँ। आज म पशुपतिको कुरा गर्दै थिएँ, जुन ठाउँमा आएर विश्वका चाहिँ भक्तजनहरू त्यहाँ आएर चाहिँ नुहाउँदै गर्दा आफूलाई पवित्र ठान्थे, त्यो त्यहाँको स्थिति हेर्नुहोस् त। सँगसँगै पशुपति व्यवस्थापनको कुरा आज हामीलाई हम्मे हम्मे परेको छ। त्यहाँ बागमतीको पानीसँगै राज्यको धेरै लगानी बगिरहेको छ, तर त्यसलाई चाहिँ नियन्त्रण गर्ने, त्यसलाई चाहिँ कार्यान्वयन गराउने संयन्त्रहरू खोइ त।
हो बागमती सभ्यताको मैले 10वटा न्युज बनाएँ। बागमती सभ्यताको 10वटा समाचार बनाएँ मैले, होइन?
म तपाईँलाई जोड्दै थिएँ,
बागमती सभ्यताको त्यहाँ के छ भन्ने कुरा चाहिँ ल आज तपाईँले भनिदिनु पर्यो।
तपाईँलाई जोड्दै थिएँ।
हो
मैले भन्न खोजेको के हो भने पशुपतिलाई संरक्षण सम्वर्धन र हामीले विकास गर्न सक्यौँ, प्रचार गर्न सक्यौँ भने यसलाई धार्मिक आस्थाको केन्द्र मात्रै होइन, विश्वका मानिसहरूलाई एउटा पर्यटकीय एउटा आकर्षणको केन्द्र बनाएर देशै पाल्न सक्ने खालको आम्दानी गर्न सक्छौँ, होइन?
पक्कै पनि हो।
यहाँको अस्तबाट व्यस्त सडकलाई व्यवस्थित गर्ने कुरा भए, खानेपानीका समस्या समाधान गर्ने कुरा भए, बाटोको समस्या एउटा ग्रामीण भेगमा गए जस्तो अवस्था छ मेरो निर्वाचन क्षेत्रमा।
गगन थापाको क्षेत्रमा त्यस्तो
तपाईँ घुम्नुहोस् न, मैले यहाँ कुनै कसको क्षेत्र भनेर जनतालाई कुन पार्टीको नेता को हो भन्ने कुराले फरक पर्दैन क्या।
अनि
त्यहाँको जनप्रतिनिधि कुन पार्टीमा कुन भूमिका छ भन्ने कुरा यो सामान्य कुरा हो, तर त्यहाँको जनप्रतिनिधिले कस्तो भूमिका निर्वाह गरेर जनताका समस्या समाधान गर्न पहल गर्यो कि गरेन भन्ने कुरा चाहिँ जनताको लागि यो कुरा चाहिँ ख्याल गरिरहेका हुन्छ। मलाई लाग्छ यिनै समस्या भएको कारणले गर्दा आज त जनताप्रति उत्तरदायी नहुँदै गर्दा अहिले मतको कुरा गर्नुभयो, मतकै कुरा गर्ने भने त 2/3 नजिकमा थिएन काङ्ग्रेस एमालेको यो सरकारको मत, तिनै जसले मत हाले तिनीहरूले नै लखेटेको होइन र, होइन?
थियो, हो हो।
आज हेर्नुहोस् त, हामी दम्ब त गर्छौँ, म नि भन्न चाहन्छु मेरो पार्टीले गरेका कमी कमजोरी हामी आत्मआलोचित भएर आगामी दिनमा त्यस्ता किसिमका कमी कमजोरी गर्न हुँदैन। तर यो सरकार जसले नेतृत्व गरिरहनु भएको थियो, तपाईँलाई स्मरण गराउँ, मेरा प्रतिस्पर्धी नै हुनुहुन्छ, दुई पटकसम्म पराजित हुनुभयो राजन भट्टराई, उहाँले दुई पटकसम्म पराजित हुनुभयो, तर उहाँ पराजित भए तापनि प्रधानमन्त्रीको त किचन क्याबिनेटको व्यक्ति हो नि।
राजन भट्टराई, डाक्टर राजन भट्टराई हुनुहुन्छ। हो हो
उहाँले दिएको सल्लाहको कारणले गर्दा देशको प्रधानमन्त्री सामान्य कुरा छ,
राजन भट्टराईको क्षेत्रमा पनि बजेट गएन।
बजेट गएको भए ती समस्या जिउका ती हुन्थे। तपाईँलाई भनौँ, मैले जोड्न खोजेको कुरा के थियो भने तपाईँको उहाँले दिएको सल्लाहको कारणले गर्दा, मसँग प्रतिस्पर्धीको सल्लाहको कारणले गर्दा देशको प्रधानमन्त्रीले जनताको डरले हिँडेर नि होइन, गाडीमा नि होइन, हेलिकप्टर चढेर हेटौँडा कुद्नुपर्ने अवस्था आयो।
उडेर उडेर
भनिसकेपछि हिजोको मतलाई हामीले हिजोकै रूपमा बुझ्न हुँदैन। आज जनताका समस्या, जनजीविकाका सवालमा, राष्ट्रियताका सवालमा कुन पार्टीले कस्तो भूमिका खेल्यो भन्ने कुरा जनता र अहिलेका जेनजीहरूले बुझेका छन्।
भनेपछि काठमाडौँ 4मा इन्द्र भूषालको नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रत्यक्षतर्फको उम्मेदवारी सही सलाम हो।
हामीले हिजो खेलेको भूमिकाको कारणले गर्दा यो चाहिँ राजनीति जटिल अवस्थामा नेपाली कम्युनिस्ट पार्टी र त्यसको नेतृत्वले खेलेको भूमिका सँगसँगै म स्वयं उम्मेदवार 25 वर्षदेखि त्यहाँ छु।
25 वर्षदेखि तपाईँ काठमाडौँ 4मै हुनुहुन्छ।
म स्वतन्त्र विद्यार्थी युनियनको दुईवटा पदाधिकारीको रूपमा 62 र 65मा काम गरेँ। म जनप्रतिनिधि नहुँदै गर्दा पनि त्यहाँका समस्या हल गर्न त्यो प्रयत्न गरेँ। तर हाम्रो समाज कस्तो छ भने कुनै समस्या लिएर जाँदै गर्दा समस्या हो कि होइन, समस्या हल गर्नुपर्छ कि पर्दैन भन्दा पनि कसले ल्यायो भन्ने खालको परिपाटी छ नि।
हो,
यदि समस्या सामान्य मान्छेले लाँदा नि हल भएको भए त आज मैले यी प्रश्नहरू उठाउनै पर्दैन थियो। अर्को चरणमा जान्छु नि,
आयोजना कसको पहलमा आयो त्यसको हिसाब किताब हुन्छ आजभोलि।
एकदम एकदम गर्छन्, जनताले गर्छन्।
गर्छन्, जनताले गर्छन्।
सचेत काठमाडौँ क्षेत्र नम्बर 4 का आदरणीय मतदाताहरूले यो कुरालाई मनन गर्नुभएको छ र मैले
त्यसकारण तपाईँको काठमाडौँ 4मा उम्मेदवारी तपाईँले आँट गरेकै हो, सफल हुने हो, बाजी मार्ने हो, तपाईँको इतिहास कायम हुन्छ।
हजुर एकदम
जसरी झक्कु सुवेदीको एउटा चर्चा भएको थियो त्यस्तै हुन्छ तपाईँको काठमाडौँ 4मा जित निकाल्नुभयो भने।
यो मतदाताको कुरा हो। मेरा आदरणीय मतदाताहरूले त्यही पनि काठमाडौँ जस्तो ठाउँ, काठमाडौँ क्षेत्र नम्बर 4 मा सचेत मतदाताहरूले हिजो जनप्रतिनिधिले खेलेको समस्या, आज भएका जनताका समस्यालाई नजिकबाट हेर्नुभएको छ। भएका जनप्रतिनिधि अरूलाई म मिनिमाइज नै गर्न चाहन्न, तीमध्ये उत्तम विकल्प मलाई ठान्नु भएको छ भन्ने मैले विश्वास गरेको छु। र म सबैलाई मैले जनप्रतिनिधिको रूपमा अगाडि बढ्दै गर्दा त त्यहाँका समस्या समाधान गर्नको लागि प्रयत्न गर्नुपर्छ। र मेरो जीवनशैली नै तपाईँले यसो बुझ्नुभयो भने म भूकम्प आउँदाखेरि नि म घर बस्नु नसक्ने मान्छे, यहाँ डुबान हुँदाखेरि काठमाडौँको डुबान तपाईँले हेर्नुभएको थियो, त्यो डुबान
तपाईँको म काठमाडौँ 4का सबै त्यहाँका क्रियाशील राजनीतिक दलका नेताहरूको म क्रियाशीलतामा नजिकबाट निहालेको व्यक्ति हुँ। म तपाईँसँग आउँछु, तपाईँको मिसन र भिजन पनि सोध्छु म। रञ्जित श्रेष्ठज्यू, तपाईँ काभ्रे 2मा राप्रपाबाट चुनाव लडेको होइन,
हजुर,
जितिन्छ?
हेर्नुहोस्, अहिलेको अवस्थामा देशको आवश्यकता भनेको राजा हो। यो राप्रपाले मात्रै बोलिरहेको छैन, हरेक
पहिला काभ्रे कुरा गरौँ न, राजा कुरा पछि गरौँला।
अनि काभ्रे पनि त नेपालमै आउँछ नि। हजुर
आउँछ, त्यहाँ चुनाव जित्ने कुरा गरौँ न।
हजुर, सर्वप्रथम त तपाईँको अहिले जुन तपाईँले विकासको कुरा गर्नुभएको छ नि, विकासभन्दा पनि राष्ट्र रहने नरहने अवस्थामा छ
तपाईँको काभ्रे 2मा त गोकुल बास्कोटाले सबै विकास गरिसके भन्छ नि त, तपाईँको कोही चाहिँदैन भन्छ, त्यही भन्छन्।
होइन। अब सबै नेताले भन्ने त्यही हो, उहाँले नगरेको पनि होइन, गरे पनि छन्, किनकि हामीले झुटो बोल्नु हुँदैन।
हो, गरे हो।
तर जनअपेक्षा अनुसार भयो कि भएन भन्ने कुरा चाहिँ अब
अहिलेसम्म तपाईँको 3जनासँग मैले कुराकानी गरेँ काभ्रे 2का अहिलेका प्रत्याशी 3वटा पार्टीका, तर गरे चाहिँ भन्छन् है।
होइन। तपाईँले कुनै पनि पोलिटिसियनलाई सोध्नुभयो भने उहाँले गरेकै छ भन्छन्। तर अब डेभलपमेन्ट भन्ने कुरा चाहिँ नेताले बोलेर हुने कुरा होइन, डेभलपमेन्ट भनेको जनताले फिल गर्ने कुरा हो।
अनि
अब जनतासँग हामीले संवाद गर्दै गर्दाखेरि जहिले पनि समस्या देखाउँछ भन्दाखेरि अब डेभलपमेन्ट भयो कि भएन भन्ने कुरा त त्यहाँ आफै देखिन्छ हो। केही हदसम्म चाहिँ डेभलपमेन्ट भएको छ, विकास भएको छ, किनकि
कम्तीमा बाटाघाटा त बनेका छन् होइन, पानी ल्याउने ठुल्ठुला आयोजना पुर्याउने काम चाहिँ भएका छन् त्यहाँ।
होइन कुनै ठाउँमा बाटो होइन, कुनै कुनै ठाउँमा बाटाघाटा भएका छन्, कुनै ठाउँमा चाहिँ खानेपानी भएको छन्, तर समग्र क्षेत्र नम्बर 2 मा अहिले पनि समस्या जस्ताको त्यस्तै छ।
के के छ?
हेर्नुहोस्, अब यो भूगोल अनुसारको छ। विशेष गरी तपाईँ के छ भने बाटोघाटो त तपाईँको राष्ट्रिय समस्या हो, काभ्रेको समस्या पनि हो, र त्यसमा पनि खानेपानी, स्वच्छ खानेपानी, खानेपानी त सबैले खाएको छ। हेर्नुहोस्, म आफै पनि पानीको राजदूत हो अब रोटरी इन्टरनेसनलको। म धेरै ठाउँमा जाँदाखेरि हामीले WHO स्ट्यान्डर्डको पानी खुवाएको छ कि छैन? पानी त हेर्नुहोस् हामी सफा देख्ने बित्तिकै खान्छौँ, तर अधिकांश काभ्रेवासीले, विशेष गरी ग्रामीण क्षेत्रका वासीहरूले चाहिँ स्वच्छ खानेपानी खान पाएका छैनन्। र त्यसै गरी तपाईँको सबैभन्दा अर्को समस्या भनेको तपाईँको आय आर्जनको कुराहरू हो। किन अधिकांश काभ्रेका मान्छे काठमाडौँमा बसिरहेका छन्, किन काभ्रेमा बसेर मिनिमम तपाईँको 20-25 हजार कमाउने सक्ने वातावरण छैन, त्यहाँ सम्भावना छ
धुलीखेल पनि पर्छ, काभ्रे बनेपा पनि पर्छ, उता पाँचखाल पनि पर्छ। त्यहाँ त स्वरोजगार धेरै भएको, कृषिको सम्भावना भएको जिल्ला हो।
होइन।
किनकि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँको आलु खेतीको प्रचार गर्नुभएको थियो, तपाईँलाई ख्याल छ?
हेर्नुहोस्
त्यो मैले गरेँ भन्नुभएको छ उहाँले।
हजुर हजुर, अब हेर्नुहोस्, उहाँले त धेरै कुराको प्रचार गर्नुभएको छ काभ्रे
त्यो मैले गरेँ, मेरो पहलमा त्यहाँ विशेष आलुको जोन तयार गरेको मैले गरेँ भन्नुभएको छ उहाँले, हो कि होइन?
होइन होइन, उहाँले पहल गर्नुभयो होला होइन। तपाईँको
तपाईँले त्यहाँ बसेर राजनीति गरेर मान्छे थाहा पाउनुहुन्छ नि त, भनिदिनु पर्यो क्या।
होइन यो आलुको सुपर जोन भन्ने कन्सेप्ट आएको, सुरुमा एकदम हाइप पनि आएको, तर इन्टर्म अफ पर्फर्मेन्स चाहिँ त्यो कुरा चाहिँ देखिँदैन हजुर,
अनि हो ए भने चर्चा जस्तो छैन।
छैन, होइन, तपाईँको हेर्नुहोस् काभ्रेका अधिकांश ठाउँमा जुन उहाँले बोलेको जस्तो त्यो छैन। चर्चा परिचर्चा सुरुमा आयो, मानिलिउँ एउटा इक्जाम्पल,
तपाईँ विरोधी भएर विरोध गरे हो कि यथार्थ हो?
यथार्थ हो हजुर। किनकि हेर्नुहोस् मेरो ब्याकग्राउन्ड मैले कसैलाई विरोध गर्ने कुरा पनि होइन।
तपाईँ रोटरीको समाजसेवी होइन?
अनि तपाईँको कस्तो छ भने हामीले इन टर्म अफ फ्याक्टको आधारमा बोल्नुपर्छ। अब हाम्रो एउटा कल्चर कस्तो छ भने कुनै विरोधी कुनै एउटा पार्टीले राम्रो काम गरेको छ भने अर्को पक्षले नराम्रो बोल्ने एउटा जुन हाम्रो राजनीतिक संस्कार छ नि, त्यो मैले सिकेको छैन। तर मैले काभ्रेको विभिन्न निर्वाचन क्षेत्रमा, किनकि म विगत 10 वर्षभन्दा बेसी समयदेखि म त्यो समुदायमा भिजिरहेको मान्छे, अहिले पनि कति ठाउँमा चाहिँ मैले मेरो इनिसिएसनमा, किनकि राज्य शक्ति त हामीसँग छैन, तर विभिन्न संघ संस्था मार्फत मैले खानेपानी तपाईँको आय आर्जनको कुराहरू लगिराख्दाखेरि अब मानिलिउँ तपाईँहरूको के छ भने हो उहाँले नलगेको होइन, एउटा ठाउँमा लग्यो र त्यसलाई नै प्रचार गरियो। मानिलिउँ पाँच खालमा एउटा कार्यक्रम भयो भने त्यसलाई नै काभ्रेभरि गरेको अथवा निर्वाचन क्षेत्रभरि गरेको प्रचार गर्नुभयो नि
पाँच खाल बृहत खानेपानी आयोजना अनि
होइन, त्यो मलाई थाहा छ, त्यो आइ पनि राखेको छ। तर त्यो पाँच खाल बृहत खानेपानीको वाटर क्वालिटी कस्तो छ भन्ने कसैले चेक गर्नुभएको छ?
त्यो तपाईँको काम हो,
होइन, त्यो हेर्नुहोस्, त्यो त तपाईँ सम्बन्धित निकायले गर्ने कुरा हो नि।
तपाईँको काम हो, त्यो तपाईँको काम हो, भनिदिनुपर्छ।
हो, हामीले त्यो सम्बन्धित निकायको हो नि।
अनि
अस्ति तपाईँको जुन बाढी पहिरो आयो, म त्यो बेला के राहत दिने क्रममा जाँदाखेरि हजुर पनौतीमा त्यो पनौती एउटा भइहाल्यो, त्यो पनौती 12 जुन धुलिखेलको मुहान पनि छ, त्यहाँ म पनि गएको थिएँ।
त्यहाँ पनौतीको हालत हेर्नुहोस्, म आफै हेर्न गएको थिएँ। अनि ओ
र त्यो मात्रै होइन, काभ्रेको अधिकांश ठाउँमा तपाईँको वाटर क्वालिटी चेक गर्यो भने के चेक गर्ने त तपाईँको सम्बन्धित निकाय हो नि।
भनेपछि पिउने पानी छैन,
पिउने पानी छ हजुर, पिउन लायकको छ छैन भन्ने कुरा, तर त्यो चाहिँ तपाईँको मैले एक दुईवटा ठाउँ छोड्ने हो भने अधिकांश जनताको त्यो वाटर टेस्ट गर्ने हो भने तपाईँको WHO standard, national standard meet गरेको पाइँदैन हजुर।
पिउन लायकको छैन। भनेपछि यो खानेपानीको समस्या भयो, अरू के के छ त्यहाँ?
अरू तपाईँको अरू मैले भनेको मेरो चाहिँ त्यो काभ्रे जिल्ला एग्रो टुरिज्म, कृषि र पर्यटन को त्यो सम्भावना भएको एरिया हो।
अरू तपाईँको उम्मेदवारी के कारणले हो?
किनकि तपाईँको मनन्देपुर, तपाईँको पाँचखाल, यी त कृषि क्षेत्र हुन् नि, त्यसलाई कृषिमा आधुनिकीकरण, किनकि हामीले अहिले पनि पुरानो किसिमको कृषि प्रणाली अपनाइराखेका छौँ। अब एउटा विडम्बना, मल टाइममा पाउँदैन, त्यही भएर हाम्रो कृषि अगाडि बढ्न सकेको छैन। र मैले संसदमा उठाउने भनेको सर्वप्रथम नेपालमा त्यो कृषिलाई जोगाइराख्नको लागि चाहिँ कृषि मल कारखाना सकिन्छ भने कृषि मल कारखाना खोल्नको लागि मैले दबाब दिने हो। अब त्यसको कस्ट एस्टिमेसन गभर्मेन्टले गरेको होला। अब मैले सरस्वती गर्दाखेरि is too much expensive भन्छ, तर हामीले लङ टर्ममा जाने हो भने, किनकि हाम्रो नेताहरूमा इच्छा शक्ति देख्दिनँ म, लङ टर्ममा जाने हो भने त्यो सम्भव छ। यदि अहिले तत्काल सम्भव छैन भने त्यसको कुनै अल्टरनेटिभ छ नि। तपाईँको अहिले हामी अर्ग्यानिकमा पनि जान सक्छौँ अथवा
भनेपछि कृषि पर्यटनको विषयमा आवाज उठाउन तपाईँ संसदमा प्रतिनिधित्व गर्न खोजे, तपाईँको मुख्य एजेन्डा यही नै हो, होइन?
हजुर सँगसँगै काभ्रेको सबभन्दा अर्को समस्या भनेको तपाईँको ह्युमन एन्ड एनिमल कन्फ्लिक्ट, त्यहाँ बाँदरको समस्या यति धेरै छ, दुम्सीको समस्या छ, बँदेलको समस्या छ।
छ।
जब लाइभलीहुडमा प्रश्न आउँछ नि सर, तपाईँ सबभन्दा ठुलो त लाइभलीहुड हो नि।
अनि
यी कुराहरूले हाम्रो काभ्रेका जस्तै पाँचखाल भयो, मनन्देपुर भयो, बेतानचोक भयो, अझ सबभन्दा भुम्लु गाउँपालिका भयो नि, त्यहाँका किसानहरूलाई चाहिँ हेर्नुहोस् यस्तो
मलाई थाहा छ पाँचखालको बाँदर आतङ्क मलाई थाहा छ।
त्योभन्दा हजुर
त्यहाँको पाँचखालको बाँदर चाइना बेच्नुपर्छ भनेर बहस पनि भएको हो।
होइन, अब बस ओके
हो, म तपाईँसँग आउँछु व्यञ्जनकारज्यू। अब एमालेको काठमाडौँ उपत्यकाभरि कति सिट रे?
एमालेको कहिले 79को चुनावमा
होइन अहिले अब
अहिले 60 सिट आउँछ,
7 सिट। कहाँ कहाँबाट?
भक्तपुरबाट, ललितपुरबाट, काठमाडौँबाट।
भक्तपुर 1 पनि गर्नुभयो क्या हो? त्यति सम्भव छैन।
मैले भक्तपुर भनेको छु नि, मैले भक्तपुर भनेको छु नि,
भक्तपुर 2 भन्नुहोस् न, भक्तपुर 1 चाहिँ सम्भव छैन। त्यो मादलको राज, त्यो लाल किल्ला हो।
त्यही त, भक्तपुर 2बाट, ललितपुरबाट, त्यसपछि काठमाडौँबाट।
अनि काठमाडौँ कहाँ कहाँबाट
तपाईँ आफै अनुमान गर्नुहोस् न, है?
भन्नुहोस् न, तपाईँ मैदानमा हुनुहुन्छ।
8 नम्बर छ, 9 नम्बर छ, अहिले 10 नम्बर आएको छ, त्यसो भएपछि पुगेन
भनेपछि काठमाडौँ 4 चाहिँ छोड्नु भएछ।
होइन?
ल इन्द्र भूषालजी तपाईँलाई अलिक खुसीको खबर।
होइन, यहाँ छोडेको कुरा होइन, छोडेको कुरा होइन, मैले अरू कुरा पनि गर्नु बाँकी छ होइन।
ल भन्नुहोस् त।
मैले तपाईँले काउन्टिङ गर्दाखेरि त्यो मात्र भनेको, अरू पनि छन् नि, नहुने होइन। हामीले सबै जित्छौँ भन्दाखेरि पनि त्यो ठिक हुँदैन। त्यही भएर मैले मुख्य मुख्य कुरा गरेको 1 होला, 2 होला, 3 होला, 4 होला, 5 होला, त्यो सबै लाइन भन्दाखेरि त अलिकति हुन्छ नि।
त्यसलाई पत्याउने कुरा गर्नुपर्छ।
हामी सबै भन्न सक्छौँ नि, 1मा के छ हामी भन्न सक्छौँ, 2मा के छ हामी भन्न सक्छौँ, 3मा के छ भन्न सक्छौँ, सबै भन्न सक्छौँ नि। यो राजधानीको त
तपाईँका उम्मेदवार अहिले चाहिँ जो छन् एमालेको उम्मेदवारहरू चर्चित उम्मेदवार मात्रै चुनाव जित्छन् भनिरहेछन्।
चर्चित पनि कतिको
चर्चित, लोकप्रिय, मास मिडियामा जति मानिसहरूको चर्चा हुन्छ ती मान्छेले मात्रै चुनाव जित्छन् भन्ने परिरहेछ अहिले मान्छेलाई।
चर्चित पनि होइन, फरक फरक हुन्छ, व्यक्तिहरू फरक हुन्छ, अवस्था हेरी फरक हुन्छ। लालबाबु पण्डितले साइकल चढेर त जितेको हो नि त्यो बेलामा त लालबाबु पण्डित
हो, उहाँको चर्चा थियो, उहाँले मन्त्री हुँदा गरेको अलिअलि कामको चर्चा थियो, त्यसपछि साइकल पनि चढ्नुभयो, झन् चर्चा भयो, त्यसकारण हो।
होइन, चर्चा भन्दा पनि साइकल चढेको चर्चा हो, साइकल चढेको चर्चा हो।
भनेपछि ललितपुर 1मा चेतनाथ सन्जेल, ललितपुर 2मा प्रेमबहादुर महर्जनले फेरि जित्छन् होइन।
हजुर जित्छ।
अनि त्यसपछि ललितपुर 3मा सन्दन थापा मगर समाजसेवी।
समाजसेवी, युवा, अब धेरै काम गरेर मान्छे हो।
हो, तर धेरै कठिन छ एमालेलाई भनिरहेछन् क्या यसपटक, धेरै कठिन, धेरै नै कठिन छ। यो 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 फागुन 21को निर्वाचन एमालेको लागि चाहिँ फलामकै चुरा चपाको सरी हो भनिरहेछन् मान्छेहरूले,
होइन यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, हामी फलामको मात्र होइन कि त्योभन्दा फलामको चिउरा मात्रै, त्यो अरू पनि बाँकी फेरि चपाउँछौँ, अरू पनि त्यो पनि सारो पनि चपाउँछौँ हामी, कि चपाइरहेको हो, अहिलेसम्म चपाइरहेको हो।
फलामकै चुरा चपाको सरी हो भनिरहेछन्। फलामको चुरा भनेपछि सकियो नि। यतिको इलेक्सन चाहिँ एमाले अहिलेसम्म खेप्नु परेको छैन र खेप्नु पर्दैन इतिहासमा भनिरहेछन्।
होइन यहाँ सुन्नुहोस् न, अब तपाईँले अहिले यहाँ दुखेपछि अहिले दुख्यो, कति दुख्यो, अस्ति दुख्यो, पहिले त्यहाँ खुट्टा दुख्यो त्यो कति दुख्यो भन्थ्यो, अनि त्यो बिर्सेर अहिले हात दुख्यो कति दुख्यो भन्छ, अनि टाउको कति दुख्यो भन्छ, त्यस्तै हो। हामीले 54-56 सालको चुनावमा
64को भन्दा पनि डरलाग्दो चुनाव हो अहिले एमालेलाई भनिरहेछन्, 64को भन्दा पनि।
होइन भन्छ मान्छेले भन्छन् नि, भन्ने मान्छेले भन्छन् नि, परिणाम हेर्नु न, परिणाम हेर्ने हो भने त कसरी कसरी खतरा 64 भन्दा कसरी खतरनाक हुन्छ
परिणाम भनेपछि फागुन 22, 23, 24 गते तपाईँसँग फेरि चाहिँ छलफल गर्नुपर्ने हो मैले, होइन?
होइन? गरौँ न, 22-23 परिणाम राखेर गरौँ।
परिणाम राखेर परिणाम आउन थालेपछि
त्योभन्दा बढी आएन भने मलाई भन्नुहोस् न, तपाईँले मैले भनेभन्दा बढी आएन भने तपाईँले भन्नुहोस् न।
तपाईँ काठमाडौँ उपत्यकाको 15 सिटमा कति भन्नुभयो? कतिवटा ठ्याक्कै जित्ने सिट कतिवटा भन्नुभयो?
अहिले 7 वटा भनेको
7वटा भन्नुभएको छ। यो रेकर्ड हुन्छ यहाँ।
रेकर्ड गर्नुहोस् न, रेकर्ड
तपाईँ प्रष्ट बोल्ने मान्छे हो, लामै हो, तपाईँलाई मैले चिनेको।
हो।
भनेपछि
प्रश्न बोल्छु, बोलेको पुरा पनि भइरहेछ, मैले बोलेको पुरा पनि भइरहेछ।
अनि पार्टी अध्यक्षले चुनाव जित्न सक्दैनन्।
हजुर
पार्टी अध्यक्ष काठमाडौँ के अरे चाहिँ उहाँ झापा 5मा गाह्रो छ अरे
गाह्रो छ, सजिलो के छ त? म यहाँ उभिरहेको छु, अहिले गाह्रो भइरहेछ मलाई, होइन?
चुनाव जित्न।
सजिलो के छ? सजिलो भने के छ?
अलि सजिलो पनि अलि सजिलो अलि गाह्रो हुन्छ।
सजिलो भने केही पनि छैन, गाह्रो हो। अब एकजनाको राजनीति खत्तम हुने भन्ने कुरा छ, अर्कोको अब जितेर आउने प्रधानमन्त्री भन्ने कुरा छ।
ओ को पत्ता साफ भन्ने छ के, केपी ओली कि बालेन शाह?
अब तपाईँहरूले हेर्दाखेरि छ नि, अब मैले कति अलिक छुच्चो भएर भन्न पनि चाहन्न म है, केपी ओलीलाई झापाबाट हराउने सपना कसैले नदेखेको हुन्छ कि?
चुनावको बेला यो पनि रेकर्ड हुन्छ है फेरि,
रेकर्ड गरौँ।
यो पनि रेकर्ड हुन्छ, गरेको छु मैले।
मैले अस्ति भने पनि तपाईँ रेकर्ड गर्नुभएको थियो, तपाईँले हेर्नुहोस् न, बयान दिन जानुहुन्न भनेको थिएँ होइन?
तर बयान त लिखित दिएकै हो नि त,
होइन, बयान दिन जानुहुन्न, बयान दिन जाने बयान
घरमै भए पनि बयान त लिखित दिएकै छ नि, मैले पढेँ।
घरमा आएर बयान दिन जानुहुन्न भनेको थिएँ मैले, मेरो शब्द
अनि ठाउँमा नपुगे
होइन, मैले भन्नु खोजेको मैले जे भन्यो त्यही अनुसार भइरहेछ कि
पनि बयान लिने मान्छे ठाउँमै पुगे आउने हो। भनेपछि झापा 5मा केपी ओलीले, पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी ओली चुनाव जित्नुहुन्छ।
अत्यधिक बहुमतको साथ जित्नुहुन्छ उहाँले।
यो उल्टो कि सुल्टो?
अब त्यो हेर्नुहोस् न, 79 सालमा को को मिलेर चुनाव लडेको थियो उहाँको विरुद्धमा?
राप्रपा पनि तपाईँहरूसँग मिलाएको थियो नि, तपाईँले पनि भोट बैंक त खोजेकै हो नि।
होइन कि होला के मतहरू त यहाँ सुन्नुहोस् न, पार्टी यहाँ सुन्नुहोस् न के हुन्छ, मतमा के हुन्छ, उहाँ उठ्नु भएको छ होला, म उठेको छु, उठ्नु होला।
हो, म त उहीँ पुगेको थिएँ। हो,
पार्टीले दिने भन्दा भोटभन्दा मलाई माया गरेर दिने भोट पनि हुन्छ नि, पार्टीको भोट मात्र जाँदैन नि, पार्टीको भोट मात्र होइन कि मान्छे राम्रो लागेपछि उसलाई पनि जान्छ। त्यही भएको हुनाले त्यहाँ अत्यधिक मतले उहाँले जित्नुहुन्छ है।
देशभरि
देशभरिको अवस्था गर्दाखेरि हामी बहुमत ल्याउँछौँ, बहुमत ल्याउँछौँ।
एमाले यस्तो समयमा
कस्तो समय भने कस्तो समय,
मैले अहिले भने त अहिले एमालेलाई भूतले खाजा खाने समय भनिरहेको छ नि त।
कस्तो समय हो अहिले? देश बनाउने पार्टीलाई अट्याक गरेर देश जलाउने पार्टीको पछिको कुरा गर्ने त्यस्तो पनि हुन्छ?
यो अहिलेको लडाइँ भनेको देश बनाउन जलाउनेको
देश जलाउने र देश बनाउनेको बिच लडाइँ भयो।
अहिले बालेन शाहको यत्रो हुइम तपाईँ देख्नुहुन्न क्या हो?
देखेँ त्यो बेला यहाँ सुन्नुहोस् न, 58
उपत्यका बाहिर अनि हो
सालदेखि त्यो ज्ञानेन्द्र राजा हुँदाखेरि जहाँ गए पनि 1000-1500 मान्छे हुन्थ्यो, जय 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 हुन्थ्यो। जब त्यो त्यसपछि आन्दोलन सुरु भयो, उसले आन्दोलन सुरु भयो, त्यसपछि उनीहरू कता हरायो कता हरायो उनीहरू। त्यो
64मा माओवादीलाई पनि त्यही भनेको काङ्ग्रेस र एमाले।
एमाले भनेको छैन, एमाले भनेको छैन,
64मा आतङ्ककारीले काठमाडौँ उपत्यकामा चुनाव जित्दैन भने हो।
होइन, एमाले भनेको छैन। अब त्यो जित्ने कुरा त
जङ्गलमा बसेकाले सहरमा चुनाव जित्दैन भन्न मैले सुनेको।
तपाईँले कसले भनेको सुन्नुभयो तपाईँले है
एउटा आमसभामा म भन्दै थिएँ, वर्ल्ड ट्रेड सेन्टरको एउटा कार्यक्रममा मैले प्रश्न सोधेको माधव नेपाललाई, माओवादी र तपाईँले कहाँ कहाँ चुनाव जित्नुहुन्छ भनेर मैले प्रश्न सोद्धाखेरि माओवादीले काठमाडौँ उपत्यकाको 15 होइन 16 सिटमा जित्छ भनेर भन्नु मलाई।
होला। चुनाव प्रचारको क्रममा
तर देखाइदियो माओवादीले त्यतिखेर पनि। चुनाव भनेको डरलाग्दो हुन्छ, तपाईँ त आफै फेस गरेर आएको मान्छे।
मैले एकपटक होइन, मैले धेरै अगाडिदेखि चुनाव फेस गर्दै आएको।
भनेपछि दुई तिहाई ल्याउने, दुई तिहाई ल्याउँछ एमाले, फागुन अत्यधिक बहुमत ल्याउँछ।
द्वितीय होइन, अत्यधिक बहुमत आउँछ,
फागुन 21 को निर्वाचनमा ठट्टा गर्यो भन्लान्,
फागुन 21 निर्वाचनमा। होइन, अब मैले
हरिकृष्ण व्यञ्जनकार पनि ठट्टा गर्न थाल्यो भन्लान् फेरि।
हरिकृष्ण व्यञ्जनकार बोल्दैछु है, यो रेकर्ड भइरहेछ होला, रेकर्ड होस्, पछि पनि फेरि तपाईँसँग भेट्छ नि, पछि पनि जनतासँग भेट्छ, पछि तपाईँसँग भेट्छ।
हो भइरहेछ, लाइभ पनि छ, रेकर्ड पनि छ, सामाजिक सञ्जालमा पनि आउँछ।
पछि सोध्नुहोस् न, तपाईँले सोध्ने कुरा हो, म जवाब दिन्छु।
यही राखेर फेरि प्रश्न सोधिहाल्छु नि। तपाईँ अत्याधिक बहुमत भन्नुभएको छ तपाईँले
अत्यधिक बहुमत हो।
एमाले, एजेन्डा के एमालेको चुनाव जित्ने यसपटक?
किन एमालेको एजेन्डा के भन्नाले नेकपा एमाले जुन काम गर्दै आएको, सुखी नेपाली समृद्ध नेपालको लागि काम गर्दै आएको, अब एमाले के कसको लागि गरेन? बालबच्चालाई गरेन, महिलालाई गरेन, एमाले त्यो वृद्धलाई गरेन, युवाहरूलाई गरेन, विद्यार्थीलाई गरेन, युवाले एमाले कसलाई गरेन? अनि
त्यही प्रश्न सोधेको चितवनमा मैले, हाम्रो करबाट दिएको भने, त्यही प्रश्न सोधेको, हाम्रो करबाट, हाम्रो रेमिट्यान्सबाट दिएको हो भने।
होइन होला, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, 47 सालमा कसको प्रधानमन्त्री थियो, 48 सालमा कसको थियो, 49 सालमा कसको थियो, 50 मा कसको थियो? त्यो बेला पैसा नभएको हो र। अनि 51 सालमा आएर वृद्ध भत्ता दिनुपर्ने दिमाग कहाँबाट आयो त? त्यो दिमागले दिने हो नि, कसैको पैसा भएर नभए दिने हो, त्यो एउटा वर्गीय सोचले दिने कुरा हो।
तर अहिले मदन भण्डारी र मनमोहनको पार्टी छैन एमाले भन्छन्, केपी ओलीको पार्टीलाई विश्वास गर्दैन भनिरहेछन्।
होइन, मान्छेले भन्ने गरिरहेका छन्। मदन भण्डारीको जनताको बढ्दो जन्म हामी लागू गरिरहेका छौँ, त्यसै आलोकमा हामी अगाडि बढिरहेका छौँ। किन छैन? मदन भण्डारी छैन
मदन भण्डारीको परिवारलाई हुर्मत लिनुभयो, विद्या भण्डारीलाई क्रियाशील सदस्य त दिनु भएन, अनि
होइन, होइन, परिवारको कुरा होइन, हाम्रो पार्टी परिवारवादमा विश्वास गर्दैन, परिवारवाद विश्वास गर्दैन।
तर सदस्य त दिनु पर्थ्यो।
दिइरहेको हो नि, कत्रो कहाँसम्म पुर्याएन उहाँलाई, माथि पुर्यायो भने कहाँसम्म पुर्याएन, पार्टीले सहयोग गरेन। अर्को त्यो उसको जीवराज आश्रितको श्रीमतीलाई भन्दा कति सहयोग गर्यो भन्ने ढङ्गले मान्छे आइरहेछ।
खैर यो दुई तिहाई ल्याउने तपाईँको एजेन्डा चाहिँ के रे? दुई तिहाई ल्याउने तपाईँको एजेन्डा
समृद्ध नेपाल, सुखी नेपालीको लागि गर्नुपर्ने कामहरू जस्तै कि यहाँ
अस्ति भर्खर दुई तिहाई थियो नि त काङ्ग्रेस र एमालेको,
द्वितीय है, अब द्वितीय थियो हो, अनि के भयो त?
झन्डै दुई तिहाई थियो, अनि
द्वितीय भएर के भयो त?
भाग्नु पर्यो,
भागेको होइन। तपाईँ हेर्नुहोस् न, मैले अघि एकजना साथी भन्ने हुन्थ्यो, यहाँ सुन्नुहोस् न, म एकजना
भाग्नु परेको हो रे त। अनि त्यो विध्वंसको म पनि साथी हो, लु भन्नुहोस्।
यहाँ सुन्नुहोस् न, सार्वजनिक व्यक्ति पनि हुनसक्छ अथवा कुनै पदधारी व्यक्ति पनि हुनसक्छ। यहाँ कसैले अलिक हल्ला खल्ला गयो, अलिक एट्याक गर्न लाग्यो भने सुरक्षाकर्मीले लगेर उता लाँदैन, लाँदैन। एकजना मन्त्री बिच भिडमा पऱ्यो भने उसलाई सुरक्षाकर्मीले उसको पिएस अन्त लाँदैन, उसलाई बचाएर लाँदैन।
त्यो 24 गते घटना त यसरी तपाईँले व्याख्या गर्नु भने सूर्यलाई हत्केलाले छेकेको जस्तै हुन्छ।
होइन होइन, त्यो
यो चाहिँ बच्चाले पनि पत्याउँदैन, त्यो जेनजीले होइन, जेन अल्फाले पनि पत्याउँदैन
सुरक्षाकर्मीले उहाँलाई बचाएर लगेको हो, या सुरक्षाकर्मीले उहाँलाई बचाएर लगेको हो, त्यो कुरा मान्नु पर्छ।
हो।
के सुरक्षाकर्मीले बचाएर नलगेको भए के उहाँ कसै एक्लै भाग्नुहुन्थ्यो, एक्लै जानुहुन्थ्यो? जे पनि चलाएर बस्नुहुन्थ्यो नि।
पछि एजेन्डा छ, सुखी नेपाली समृद्ध नेपाल एजेन्डा हो, त्यसमा त्यही नारामा दुई तिहाई आउँछ।
त्यो त्यसको लागि गर्नुपर्ने, यहाँ त्यसको लागि गर्नुपर्ने काम हेर्नुहोस्।
हो
दैलेखको त्यो ग्यास उद्योग त्यो मङ्सिरमा निकालेको कुरो थियो। अहिले सरकारले के गरिरहेको छ? यो सरकारले के काम भइरहेछ?
काम भइरहेछ, अनुसन्धान भइरहेछ, चाइनिज कम्पनीले गरिरहेछ।
केही पनि भइरहेछ छैन। अनुसन्धान के भइरहेछ त्यो? अनि त्यो किन ननिकालेको अहिले? होइन, त्यो किन ननिकालेको? त्यो निकाल्ने काम त्यसपछि 50 वर्षलाई त पुग्छ भनेको छ नि।
त्यसपछि
अनि त्यसपछि नागढुङ्गा सुरुङ मार्ग दसैँमा चल्ने कुरो थियो नि, किन चलाएन त?
त्यो
यो त्यो देखेपछि ओहो यस्तो यस्तो
प्रचण्डले मेरो पनि योगदान छ भन्नुभएको छ यो नागढुङ्गा सुरु मार्गमा, अनि घोषणापत्रमै राखेको छ।
कसले? होइन, उहाँको पनि छ, उहाँको पनि छ। अब त्यो मैले भन्न खोजेको जनताको लागि सुविधा हुने काम किन रोकिरहेको भन्न खोजेको मैले। ती कामहरू अगाडि बढाउनु पर्यो, अरू पनि सुरुङ मार्ग बनाउनु पर्यो, अरू पनि त्यो स्वास्थ्यको कुराहरू, सडकका कुराहरू, अरू चाहिँ शिक्षाका कुराहरू गर्नु पर्यो, सबै गर्नु पर्यो।
नेपाली कम्युनिस्ट 23वटा दल मिलेर नेपाली कम्युनिस्ट पार्टी लडिरहेछ चुनावमा, 23वटा दल मिलेर, सुन्नु भएको छ?
होइन होइन, शुभकामना छ, सबै एक भएर अब त्यहाँ अतिरिक्त बहुमत ल्याउन सक्नुहोस् उहाँले पनि।
23वटा दलको एकता भइरहेछ। भूषालजी सक्नुहुन्छ? 23वटा दल मिलेर तपाईँहरू नेपाली कम्युनिस्ट पार्टी बन्नु भएको छ, सक्नुहुन्छ?
होइन, के हुन्छ भने एकछिन है, के हुन्छ भने पहिले पहिले नेपाली काङ्ग्रेसले ल मिलेर चुनाव लड्नु भन्दाखेरि नलड्ने किन मिलेर लड्ने भन्थ्यो, किनभने ऊ बलियो थियो त्यो बेलामा।
ल भन्नुहोस् त।
अनि जब कमजोर हुँदै गयो उसले चाहिँ त्यो तालमेलको कुराहरू अरूसँग मिल्ने कुराहरू गर्दै गयो।
त्यो त अस्ति केपी ओलीले पनि प्रचण्डलाई बोलाएर च्यासलमा त्यही गर्न खोजेको, अनि त्यही गर्न खोजेको बोलाएर चुनावी गठबन्धन गरौँ भनेको प्रचण्डले मानेनन्।
होइन, हो भने त्यो हो त्यस्तै गर्छ भने अरूले पनि गर्छ, अरूले पनि गर्छ भनेपछि अब एक दलबाट 15 दल फेरि जुन समेटियो नि त्यो के अब कमजोर बलियो भएर हो के?
हो।
प्रचण्ड कमजोर आफै बलियो हुनुभएको भए त अरू दल समात्नै पर्दैन नि।
म तपाईँसँग आउँछु, यो त वामपन्थी ध्रुवीकरण भन्नुभएको छ उहाँले, तपाईँसँग आउँछु। भूषालज्यू, तपाईँको एजेन्डा के?
मेरो एजेन्डा भनेको मेरो प्रतिबद्धता भन्नुहुन्छ कि एजेन्डा भन्नुहुन्छ?
चुनाव जित्ने एजेन्डा। ओ
मेरो प्रतिबद्धता भनेको अहिले जनताले भोगिरहेका समस्या समाधान गर्ने नै पहिलो मेरो प्रतिबद्धता।
एकदम ठोस भाषामा जनताले त एकदमै ठोस रूपमा के त्यो सबै
एकदम मैले यहाँलाई भने, म यहाँ बबरमलदेखि यहाँ तपाईँलाई उहाँ के अरे हाम्रो राष्ट्रिय निकुञ्जसम्म पुर्याउँछु, यहाँको ढलको समस्या हल गर्ने
त्यो हो। ए हामी अगाडि छ नि धोबी खोला, ओ त्यही पुग्छ,
एकदम हो। यो मेरो क्षेत्रको मात्रै समस्या होइन, सिङ्गो काठमाडौँको समस्या हो, यो हल गर्नुपर्छ।
त्यही पुग्छ। अनि तर पनि पुरा भएको छैन,
म गर्छु।
गर्नुहुन्छ?
कपन डुबानको कुरा छ, खरे डुबानको कुरा छ, यो दीर्घकालीन रूपमा हल गर्नुपर्छ।
ओ
खानेपानीको समस्या छ। काठमाडौँ जस्तो ठाउँमा हामी यस्ता देख्दा साना तर जनताले प्रत्यक्ष भोगिरहेका समस्या समाधान गर्नुपर्छ। खानेपानीको समस्या समाधान गर्नुपर्छ, सडकको समस्या छ होइन, अस्तव्यस्त
अनि मेलम्चीको दोस्रो फेज लान सक्नुहुन्छ?
किन नसक्ने? जनतालाई खानेपानी नदिने कुरो सकिन्छ।
त्यहाँको माग त्यो छ।
मैले भन्न खोजेको हाम्रो मेलम्चीको क्षमता अनुसार जनतालाई वितरण गर्ने हो होइन।
अनि अनि ओ
सँगसँगै मेरो निर्वाचन क्षेत्रमा त पानीका मुहानहरू पनि छन् नि।
छन्
पहिलो चरणमा प्रशोधित पानी खुवाउने बुनब्बामा, दोस्रो चरणमा मेलम्ची विस्तार गर्ने, तेस्रो चरणमा त्यहाँका स्थानीय सोर्सेसहरू पहिचान गरेर त्यहाँको खानेपानीको समस्या समाधान गर्ने। अहिले नगर बसको समस्या छ, व्यवस्थित नगर बस छैन। प्रशोधन के अरे विद्युतीय नगर बसको मैले एउटा चाहिँ कन्सेप्ट मैले गरेको छु।
कन्सेप्ट। अनि
अस्तव्यस्त मेरो काठमाडौँ, धुलाम्य मेरो काठमाडौँ, जो आक्रान्त छन् त्यहाँका जनता, यी सबै समस्या समाधान गरेर विश्व सम्पदा सूचीमा रहेको पशुपति, शिवपुरी राष्ट्रिय निकुञ्ज जस्ता पर्यटकीय र ऐतिहासिक महत्त्वका गुम्बाहरू छन्, धेरै छन्, जो मैले अलि एउटा एजेन्डा मात्रै व्याख्या गरेँ भने यो कार्यक्रमले भ्याउँदैन होला होइन।
ऐतिहासिक कपन गुम्बा पनि तपाईँकै पर्छ होइन? हो।
ती त्यहाँ भएका समस्या समाधान गरेर यसलाई चाहिँ संरक्षण सम्वर्धन र तपाईँको चाहिँ अलिकति प्रचार प्रसार गरेर त्यहाँको जनताको आय स्रोतको रूपमा विकास गर्ने। विद्यालय छ, जनताको पहुँचमा शिक्षा छैन, हस्पिटल छ, जनताको पहुँचमा हस्पिटल छैन होइन। यसलाई चाहिँ
यही धोबी खोला मात्रै तपाईँले शुद्धिकरण गरिदिनुहोस्, त्यो आम जनताको लागि त्यो यही धोबी खोला मात्रै, किनकि यो गराउँछ, यो गराउँछ।
तपाईँले धन्यवाद इन्द्रजी, हामीलाई नि दुर्घटनाले असर गरेको थियो, तपाईँको पहलमा यो भयो भन्नुहुन्छ, म सबैको साथ लिन्छु। फेरि सम्बन्धित निकायमा नीतिगत पहल गर्छु पहिलो चरणमा।
अनि
यदि सम्बन्धित निकायले मेरो आवाजलाई दबाउन खोज्यो भने जनताको बलमा ती समस्या समाधान गर्न म पहल गर्छु, त्यो अग्रमोर्चामा म हुन्छु।
भनेपछि धोबी खोला ढलमुक्त हुन्छ,
हुन्छ, गर्नुपर्छ, एकदम एकदम रेकर्ड गर्नुहोस्, अझ मजाले रेकर्ड गर्नुहोस्।
यो पनि रेकर्ड हुन्छ, यो पनि रेकर्ड हुन्छ। अनि
मैले भन्ने कुरा मेरो जीवनबाट पनि तपाईँले नजिकबाट हेर्न सक्नुहुन्छ। म बढी बोल्ने, अहिले त तपाईँले बोल्नै बोलाएको कारणले गर्दा म बोलेको छु, तर म बढी बोल्ने भन्दा नि सुनेर बढी काम गर्ने।
होइन, त्यो बोल्ने समय नै हो नि त, जनतालाई एजेन्डा दिने समय हो। अनि
आज नेताहरूप्रतिको वितृष्णा भनेको हाम्रो भनाइ र गराइमा एकरूपता छैन। हामीले
त्यसमा चाहिँ केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा तिनटै आउँछन् है। यसमा चाहिँ हिसाब किताब सबैलाई बराबरी भनिरहेछन्।
अब त्यो त जनता होइन, जनताले होइन, हामीले त तपाईँले सुनिलजी, तपाईँले पटक पटक सार्वजनिक रोस्टम या सदनको रोस्टमबाट मेरो अध्यक्षले भन्नुभएको छ, मेरो पार्टी र मैले गरेका कमी कमजोरी हामी सच्याउन तयार छौँ।
अब तपाईँले कति सच्याउनुहुन्छ तपाईँको काममा छ।
विगतमा भएका कमी कमजोरी सच्याएर अब आगामी दिनमा जनताको पक्षमा, जनजीविकाका सवालमा जनताले भोगिरहेका समस्या दीर्घकालीन रूपमा भोग्नु नपरोस् भनेको यो जेनजी विद्रोहको कुरा नि मेरो अहिलेको पार्टी संयोजकले त रोस्टमबाट भन्नुभएको होइन। जनताप्रति उत्तरदायी हुनु भएन भने, तपाईँहरूले व्यवस्था गर्नुभयो भने, जनताको आवाजलाई दबाउन खोज्नुभयो भने कुनै दिन जनताको आँधी बेरीले तपाईँ हामी सबैलाई उडा लान्छ भनेर 2-3 महिना अगाडि भनेको होइन र? त्यही भएर
त्यही त एमाले कार्यकर्ताले योजनाकार रवि लामिछाने, बालेन शाह र पुष्पकमल दाहाल प्रचण्ड भनिदिए।
त्यो भन्नेको पछाडि लाएर त के, मैले सबैको प्रश्नको उत्तर दिन त सक्दिनँ, तर यथार्थको धरातलमा उभिएर बोल्दा त सत्य कुरा त सत्य बोल्नु पर्यो नि।
विपक्षले। अनि तर
अहिले तपाईँले हामीले चुनाव लड्यौँ, हामीले कसैले कुनै समयमा काङ्ग्रेस आयो होला, कुनै समयमा माओवादी आयो होला, एमाले लगायतका पार्टीहरू आयो होला, हामी विजय भयौँ। नेपाली जनता कहिले विजय भएनन्, नेपाली जनताले उनको जीवनशैलीमा कहिले विकास भएन। यसर्थ अहिले तपाईँले प्रश्न गर्दै गर्दा नि तपाईँले एउटा प्रश्न गर्नु पर्थ्यो, जनताले जित्ने दिन कहिले आउँछ? मेरो जित भनेको जुन दिन जनताले जितेको महसुस गर्छन् त्यही दिन नेपाली कम्युनिस्ट पार्टी
जुन दिन संसद भवन अगाडि प्रेम आचार्यले जलेर मर छोड्छन् त्यो दिन हो जनताको जित।
एकदम हो
जुन दिन युवाहरू आक्रोशित भएर संसद, हामी जलाउने पक्षका होइनौँ, आक्रोशित भएर युवाहरू त्यहाँ जलाउन पुग्छन्, त्यसो अन्त्य भएको दिन जनताको जित भएको दिन हो।
जनताले जित हो, जनताले जित्ने
हामी जलाउने पक्षमा होइन। जुन दिन कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जनपक्ष हुन्छ त्यो दिन हो जनताको जित।
एकदम त्यो त्यसको अभियन्ता, त्यसको चाहिँ एउटा सेवकको रूपमा, जनताको सेवकको रूपमा म भूमिका निर्वाह गर्छु।
फेरि जलाउने पक्षको होइन। अनि सक्नुहुन्छ काठमाडौँबाट
सक्छु। तपाईँ साथ दिनुहुन्न, उहाँले साथ दिनुहुन्न, मैले राम्रो कुरा ल्याएँ भने उहाँले दिनुहुन्न, सबैले दिनुपर्छ। म त सबैलाई दिनको लागि आग्रह गर्छु।
पछि कपाल खरेको त्यो जटिल समस्या पनि हल गर्नुहुन्छ।
एउटा इन्द्र भूषालले चाहँदाखेरि डुबेका मान्छेहरूलाई उद्धार गरेर त्यहाँको व्यवस्थापन गर्न चाहन्छ भने त्यहाँको जनप्रतिनिधिले चाहँदै गर्दा त्यो हल हुन्न।
त्यो भिजन छ तपाईँसँग?
तपाईँलाई भनौँ, मैले आलोचना होइन, खरेमा तपाईँको क्यामेरा तेर्साउनु होला, यहाँ हामीलाई स्टुडियोमा मात्रै होइन, त्यही स्थलगत निरीक्षण गर्नु होला।
ल भन्नुहोस् त।
त्यहाँ म गएर बोल्दै गर्दा जनताले गुवा गुवा गरेर रोका छन्। किन रोका छन् भने यतादेखि वारीबाट पारी जाने कपन जस्तो ठाउँमा, त्यही नै तपाईँले चर्चा गरे जस्तो पार्टीको ठुलो नेता भएको ठाउँमा होइन, भाटाको पुल राखेर जोखिमपूर्ण
वारी र पारी, वारी र पारी, त्यो झन्डै झन्डै 2% हो।
हो। स्कुल गएको विद्यार्थी बच्चा घर फर्केर आउला कि नआउला जस्तो स्थिति छ।
अनि
यो काठमाडौँ जस्तो ठाउँमा आज हामी यो सन्दर्भमा बहस गर्नुपर्ने हो। आज हामी चाहिँ विभिन्न बहानामा निर्वाचन क्षेत्र छोडेर जानु पर्थ्यो। यदि हो जनताले जनविद्रोह गरिसकेका छन्, यदि हामीले यो कुरालाई बुझेनौँ भने यो जनविद्रोहले जो कोहीलाई नै परामर्श गर्छ।
तर गगन थापाले 33 वर्षीय सचिन तिमिल्सिनालाई प्रतिनिधित्व छोडेर जानु भएको छ।
अब नेताले नसकेको कस्तो र त वारिसले गर्न, उहाँको नेता स्वयंले यी समस्या समाधान गर्न सकेको छैन। अब पात्र युवा हुनुहुन्छ साथी, उहाँको जोस जाँगर छ, तर वारिसले त्यस्तो गर्नु होला
तपाईँलाई ख्याल छ नि, नन्दकिशोर पुनले पनि त्यहाँबाट, पासाङले पनि त्यहाँबाट प्रतिस्पर्धा गरेको थाहा छ नि? हो, त्यसको हिसाब किताब निकाल्नु भएको छ नि?
छ होइन। विगतमा मैले फेरि पनि भने, हिजो विगतमा हामीले प्राप्त गरेको मत, त्यस पछाडि हामी निर्वाचनमा कहिले एमालेसँग कहिले काङ्ग्रेससँग कुनै ठाउँमा हामीलाई छोड्नुभयो, उहाँहरूलाई त्यहाँ छोडियो।
हो।
दुईटा निर्वाचनमा हामी उम्मेदवार थिएनौँ, हामीले साझा प्रतिबद्धता जाहेर गरेका थियौँ।
अनि
जित्ने जनप्रतिनिधिहरूले त्यसलाई कार्यान्वयन गर्नु भएन। त्यसर्थ अब त्यहाँका समस्या समाधान गर्नको लागि जनतालाई एउटा चाहिँ सेवक चाहिएको छ, शासक होइन, नेता होइन, साथी चाहिएको छ, सहयोगी चाहिएको छ। त्यो सहयोगीको भूमिका म निर्वाह गर्छु। मलाई विश्वास छ त्यहाँका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यो कुरा बुझ्नुहुनेछ। र हामीलाई अर्को चुनौती नै छ, अब फेरि युवाहरू सिंहदरबार जलाउन आउने खालको स्थिति नबनाउनको लागि हामी सबै पार्टीका नेता कार्यकर्ताहरू इमान्दार रूपमा प्रस्तुत भएर अब जनताप्रति उत्तरदायी भएर जनता र नेताको दूरी, अब जनताले भेट्नको लागि गाह्रो पर्ने जनप्रतिनिधि होइन, जनतालाई खोज्दै जाने, जनताका
तपाईँ जेएनजीको प्रतिनिधित्व गर्न सक्नुहुन्छ?
किन नसक्नु? जेएनजी भनेको एउटा उमेर समूह होइन। जेएनजीहरूले उठान गरेका मुद्दाहरू त हामीले हिजो 2072 सालमा संविधान बन्दै गर्दा शासकीय स्वरूप जेएनजीहरूको मुद्दा होइन। हामीले त त्यो
भ्रष्टाचारलाई पाता कस्ने हो, सुशासन कायम गर्ने हो, जेएनजीको माग त्यही हो।
अनि भ्रष्टाचारीलाई पाता कसेको कुरा चाहिँ तपाईँहरूले किन नभन्नुभएको?
अनि
अरू पार्टीका नेताहरूले आफ्नो कार्यकर्तालाई थुन्दै गर्दा तपाईँको चौकी जलाउने, चौकी आक्रमण गर्छन्। हाम्रो पार्टीको तत्कालीन अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पूर्व गृहमन्त्रीहरूलाई थुनेको होइन, राष्ट्रिय सम्पत्ति दोहन गर्नेहरूलाई कारवाहीको दायरामा ल्याएको होइन, ललिता निवास जस्ता उसमा घटनामा जोडिएकालाई कारवाही गरेको होइन। सुशासन हाम्रो नारा होइन, सुशासन हाम्रो कर्म हो।
कृष्णबहादुर महरालाई पनि कारवाही गरेको हो।
आफ्नै कृष्णबहादुर महराको कुरा छोडिदिनुहोस्, तत्कालीन प्रधानमन्त्री होइन, मैले भन्दैछु, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले, प्रचण्डले प्रधानमन्त्री हुनुहुन्थ्यो, अनुसन्धान गर्ने अधिकृतहरूलाई के भन्नुभयो भने मेरा पार्टीका मात्रै कुरा भएन, स्वयं म प्रधानमन्त्री अनुसन्धानमा काहीँ देखियो भने मलाई नै कारवाही गर्नुहोस्।
अनि म एउटा दरिलो दृष्टान्त मात्र राखेँ मैले। हो, अनि
अहिले त भर्खरै जसको कारणले गर्दा जेनजी विद्रोह भयो, जेनजी विद्रोह गर्ने कारक प्रधानमन्त्रीहरूले के भने, मैले भने जस्तो बयान लेखिनुपर्छ, मैले भनेका ठाउँमा आएर बयान लिनुपर्छ, म बयान लिन जाँदिनँ। कहिले प्रचण्डबाट सुन्नुभयो? संविधानभन्दा माथि कोही हुन्छ? यसर्थ जनताले यी कुरालाई दुईवटा पुरानाका नाममा भएका अति र नयाँका नाममा भएका अति, यी सबै राजनीति अस्थिरताको अन्त्यको लागि नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारहरूलाई योचोटि जनताले मत दिनुपर्छ।
अनि नयाँ नयाँ अनि पुकार बम हुनुहुन्छ वैकल्पिक शक्तिको ख्याल गर्नुभएको छ?
पुकार बमको एउटा निर्वाचन क्षेत्रमा 5 वर्षसम्म अडिन नसक्ने उम्मेद्वारको विषयमा धेरै कुरा नगर्नुहोस् न।
काठमाडौँ 1वटा, काठमाडौँ 4 पुग्नु भएको छ उहाँ
उहाँ मलाई लाग्छ पहिलो निर्वाचन उहाँ सुपामा लड्नुभयो, त्यहाँ छोडिदिनु भयो।
सुदूरपश्चिममा
त्यस पछाडि काठमाडौँ एकमा 84सम्म बस्न सक्नुभयो, हारे नि जिते नि।
1
जनप्रतिनिधि भनेको आफ्नो त्यो समयसम्म बस्नु पर्दैन।
राजन भट्टराई हुनुहुन्छ।
राजन भट्टराई त ऐ कुरा गरिसके। अब उहाँले चाहँदा र पूर्व जनप्रतिनिधिले चाहँदा उहाँहरू चाहिँ काम गर्न सक्ने ठाउँमा हुनुहुन्थ्यो।
अनि
तर उहाँहरू त्यो समय जो निर्वाचन सकिसकेपछि जनतासँग हात मिलाउन उहाँहरूलाई धुलो हात लाग्थ्यो, मैलो कपडा लाग्थ्यो। तर अहिले हेर्नुहोस् न, अँगालो मार्दै जानुभएको छ। त्यहाँ अब कति कुरा त स्वतः स्फूर्त हुन्छ नि, सामान्य पानी, खानेपानीका कुरा, ढलका कुरा।
79मा 21,302 मत पाउँदाखेरि राजन भट्टराईले 13,855 मत पाउनु भएको छ। गगन थापासँग प्रतिस्पर्धा गर्दा तपाईँको कति मत आउँछ?
अब मलाई उहाँहरू भएका उम्मेद्वार भन्दा बेसी मलाई मत दिनुहुन्छ।
भने तपाईँले भनेपछि प्रचण्डको पार्टीको उम्मेदवारले काठमाडौँ 4बाट जित निकालेर इतिहास कायम गर्ने।
जनताले जित्नको लागि म उषालाई मत दिनु। कस्तो स्थिति, यस्तो तपाईँले अचम्म मान्नुपर्ने कुरा छ र जसको कारणले गर्दा यो व्यवस्था आयो होइन। फरक मत राख्नेहरू साथीहरूसँग मेरो उहाँहरूको मतप्रति मेरो केही आपत्ति छैन, तर जसको कारणले हामी आज यहाँ बसमा छौँ होइन, जुन व्यवस्थामा छौँ, उक्त पार्टीको उम्मेद्वारले जित्ने कुरा अचम्मको कुरा हो।
अनि
जसले समाज रूपान्तरणको आन्दोलनको नेतृत्व गर्यो, दमनमा परेका जनताको मुक्तिको लडाइँ लड्यो। अहिलेको व्यवस्था र यो व्यवस्थालाई नै परिष्कृत गरेर आन्दोलन, विभिन्न आन्दोलनमा उठेका विभिन्न परिवर्तनका पक्षधरहरूको कुरालाई सहज तरिकाले लिन सक्ने नेता र नेतृत्वको पार्टीलाई तपाईँले यति अचम्म मान्नुपर्ने कुरा के छ? कुन ठाउँमा देख्नु भएन नेपाली कम्युनिस्ट पार्टीको नेताहरू?
64 पछाडि नजितेको हुनाले चाहिँ काठमाडौँ उपत्यकामा अनि अनौठो अनौठो लागिरहेछ।
होइन, मैले यहाँलाई अघि नै भनिसकेँ, चुनाव किन गर्नु पर्थ्यो त? नेपाली कम्युनिस्ट पार्टी एमाले र काङ्ग्रेसको त 2/3 छेउमा थियो नि त। ती नै एमाले र काङ्ग्रेसलाई मत हाल्नेहरू चाहिँ सिंहदरबार अगाडि गएर जेनजी विद्रोह त्यहाँबाट सुरुवात भएको होइन र?
तपाईँ चाहिँ पनि तपाईँ रोकी श्रेष्ठज्यू, तपाईँ कोसँग भिड्दै हुनुहुन्छ?
हजुर
मधुप्रसाद आचार्य 28 वर्ष स्थानीय तहको नेतृत्व गरेको अशोक कुमार बेन्जुसँग तपाईँ भिड्न खोज्दै हुनुहुन्छ होइन? त्यसपछि नेकपाका वसुन्धरा हुमागाईसँग, राष्ट्रिय स्वतन्त्र पार्टीको बदन भण्डारीसँग, उज्यालो नेपाल पार्टीका ज्योत्सना सयुसँग तपाईँ भिड्न खोज्दै हुनुहुन्छ।
हेर्नुहोस्,
अशोक बेन्जु धुलीखेलको 28 वर्ष उहाँले स्थानीय तहको चाहिँ हिसाब किताब गरेर बसेको, मलाई सबै कुरा थाहा छ।
राष्ट्रवाद, हजुर अब म चाहिँ के छ भने राप्रपा डिफ्रेन्ट आइडियोलोजी, गणतन्त्रवादी र राजसंस्थावादी मध्येमा हामीहरू सबै गणतन्त्रवादीसँग लडिरहेको एक्लो पार्टी हो।
अनि हो
हामी यी चाहिँ उहाँ जुन नाम भन्नुभयो नि,
चुनावमा भिडेको प्रचण्डको सरकारसँग सँगै गएको पनि हो फेरि।
होइन, कहिलेकाहीँ के हुन्छ भने हामीले पोलिटिकल ड्यामेज कम गर्नको लागि कहिलेकाहीँ जानुपर्छ, किनकि देशभन्दा ठुलो त कुनै पनि व्यवस्था, कुनै पनि पार्टी हुँदैन।
हो
त्यो बेलाको आवश्यकता के थियो भने जुन किसिमको सिन्डिकेट थियो त्यसलाई तोड्नु आवश्यक थियो र त्यो बेला चाहिँ हामीले त्यो तोड्नको लागि हामीले चाहिँ नेपाली के अरे माओवादी सरकारमा हामी गएका थियौँ।
अनि
त्यहाँ गइसकेपछि हामीले एक दुईवटा कुरा प्रुभ गर्ने एउटा अवसर पाए। सबभन्दा पहिला यो राष्ट्र बनाउने पृथ्वीनारायण शाहको बडा महाराज पृथ्वीनारायण शाहको जन्मदिनमा राष्ट्रिय एकता दिवस मनाउन बिर्सिसकेको थियो हाम्रो नेपालले, हाम्रो समाजले। यो कुरालाई हामीले कायम राख्न सक्यौँ।
त्यो राप्रपाको होइन, त्यो आम नेपालीको हो।
हजुर होइन, आम नेपाली भए पनि
राजनीति राप्रपाले गर्ला तर त्यो आम नेपालीको। एउटा मै भनिदिन्छु, पिपिए गर्दाखेरि कमिसन नखाएको हो राजेन्द्र लिङ्गदेनले, यति चाहिँ म भनिदिन्छु।
होइन, म त्यो ठाउँमा आउँदैछु। त्यसपछि तिन महिनामा
राम्रो कुरालाई राम्रो भनिदिनुपर्छ। प्रचण्डको सरकारमा हुँदाखेरि पिपिए गर्दाखेरि पैसो नलिएको हो, सबै मन्त्रीले लिन्थे, लिङ्गदेनले लिएन।
हेर्नुहोस्, 3 महिनामा कुनै पनि राप्रपाका नेताहरूले भ्रष्टाचार गरेको कुनै पनि तपाईँको अभियोग अगाडि आएन।
ओ
किन भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर भन्ने जुन हामीले राजेन्द्र लिङ्गदेनज्यूले लिएर आउनु भएको थियो नि, किनकि भ्रष्टाचार नेपालको सबैभन्दा ठुलो रोगै हो।
ओ
जसले जति ठुलो बोले पनि, जसले जति मिठो बोले पनि हाम्रो समाज, हाम्रो देश र हाम्रो राष्ट्रिय स्वाधीनता र अखण्डता चाहिँ यही भ्रष्टाचारको कारणले तपाईँको हलिराखेको छ नि, होइन?
हो, अहिलेको फागुन 21 को निर्वाचन भनेको नि त्यही नै हो, भ्रष्टाचारलाई पाता कसरी निर्वाचन हो, प्रष्ट हो यो त।
हजुर, अब यो कुरामा राप्रपा बाहेक अरू स्पष्ट पार्टी को छ र?
अनि हुन्छ नि त्यही फेरि।
ल मैले भ्रष्टाचार खाएको छु, भ्रष्टाचार गरेको छु भने देखाऊ, म जेल जान तयार छु भनेर यसरी हिम्मतका साथ सदनमा तपाईँको बोल्न सक्ने पार्टी त राप्रपाई हो नि, होइन? थोरै सिट भए पनि
बेला मौकामा विक्रम पाण्डेका कुरा पनि आउँछ, बेला मौकामा विक्रम पाण्डेको कुरा पनि आउँछ।
होइन। विक्रम पाण्डे होइन, विक्रमजीको के थियो भने ल ठिक छ
हो, अनि सिक्टा सिक्टा आयोजनामा गरेको गल्ती हो।
हजुर, अब मैले भने नि सर तपाईँको
त्यो प्रश्न मैले राजा लिङ्गदेनलाई पनि पटक पटक सोधेको छु।
अब यो कुरामा कस्तो छ भने राप्रपा त 3 महिनाको सरकार गएको हो, त्यसपछि काङ्ग्रेस एमाले माओवादीका अधिकांश समय त उहाँहरू नै हो।
हो, त्यो त राजेन्द्र लिङ्गदेनको बेलामा कमल थापाले पनि त खाएकै हो नि, गणतन्त्रवादीसँग मिलेर।
हजुर, अब मैले कमल थापाजी अहिले आउनुभयो होइन, तर अहिले मैले विक्रम पाण्डेजीको कुरा गर्दाखेरि काङ्ग्रेस एमाले माओवादीको सरकारै थियो नि, उहाँहरू भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन कायम गर्न त बनेको सरकारै हो नि।
हो, पहिला चाहिँ खाएको हो।
उहाँले त्यो बेला यो फाइल छानबिन गरेर उहाँलाई किन दण्ड नदिनु नसक्नु भएको?
अब नयाँ सरकारले
अब नयाँ सरकार पनि तपाईँको अब तपाईँहरूलाई थाहा छ, अब हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भनेर त प्रधानमन्त्री हुनुभन्दा अगाडि त बोल्नु भएको त देखेको छ नि।
हो,
4 महिना हुँदासम्म पनि यहाँ कुनै पनि चिजमा त्यस्तो प्रोग्रेस भएको देखिएन।
त्यही त उहाँले त्यसको पनि जवाफ दिन सकिरहनु भएको छैन। त्यो प्रश्न सोधेकै उहाँ भइहाल्नुहुन्छ।
तर हेर्नुहोस्, विक्रमजीको सवालमा तपाईँको के छ भने ओके ओके
अनि मैले प्रश्न मात्रै उठान गरिदिएको हो, किनकि मन्त्री हुँदाखेरि, सहरी विकास मन्त्री हुँदाखेरि कुरा उठेको हो क्या।
हजुर, अब यो कुरालाई चाहिँ सरकारले, मैले भने नि
हो, अब अलिकति मत भन्नुहोस्, तपाईँको 79मा तपाईँहरूको मत राष्ट्रिय प्रजातन्त्र पार्टीको 3792 मत, जित्नुपर्छ 34,000 मत ल्याएर।
अब तपाईँलाई हर्क साम्पाङजीको कुरा छ, उहाँ मेयर हुनुभन्दा अगाडि 4000 चान्चुन थियो, मलाई लाग्छ धेरै धेरै थिएन होला, 400 अथवा 400 चान्चुन थियो, 34 समथिङ थियो।
हो, 900 मत थियो उहाँको।
ओके, त्यो म स्ट्याटिक्समा गएन, जस कम कम तपाईँको भोट थियो नि।
हो हो हो,
त्यसपछि उहाँले मिहिनेत गर्नुभयो, उहाँको एजेन्डालाई मन पराइयो, जनताले उहाँलाई मेयर जितायो नि। न उहाँको सङ्गठन थियो, एउटा भिजन थियो नि। अब
अहिले प्रश्न भन्दाखेरि गोकुल बास्कोटाले जसलाई सपोर्ट गर्छन् उसले चुनाव जित्छ भन्ने चर्चा छ काभ्रे 2मा।
होइन, त्यो त तपाईँको के छ भने काभ्रेको
आफ्नो पार्टीलाई गऱ्यो भने आफ्नै पार्टी जित्छ, उसले अरूलाई सहयोग गर्यो भने अरूले जित्छ भन्ने चर्चा छ।
होइन, म यो विषयमा सहमत छैन हजुर।
स्पष्ट चर्चा मैले प्रश्न चर्चा गरेँ मैले।
होइन, चर्चा गर्न पाइयो हजुर, तर काभ्रे जिल्ला होइन, अब होइन, रुमर चाहिँ तपाईँको इलेक्सन अगाडि आइहाल्छ।
तर सम्भावना घन्टीलाई सहयोग गर्ने भन्ने छ हल्ला, त्यो पनि चर्चै हो फेरि। सुन्नु भएको छ नि तपाईँले बनेपातिर?
अब मैले एकदम सुनेको छु, तर अब एउटा कुरा सुन्नुहोस् है त, तपाईँको कहिलेकाहीँ के छ भने कहिलेकाहीँ पात्रले पनि धेरै फरक पर्छ नि, कुन कस्तो नेता उठाउँ हो।
लु भन्नुहोस्, यो निर्वाचनमा पात्रै फरक पर्ने भइरहेछ।
अब अहिले त गोकुलजी हुनुहुन्न नि, अहिले भएका जस्तै मधु आचार्यज्यू, तपाईँ अशोक बेन्जुज्यू होइन, अरू नेताहरू हुनुहुन्छ नि।
हो हो
अब राप्रपाको के छ दुईवटा कुरा है, म यसमा तपाईँलाई भने, राप्रपाको एजेन्डा स्पष्ट छ र राष्ट्रिय एजेन्डा हो, त्यसलाई सबैले मन पराएको छ। म किनकि जति पनि निर्वाचन क्षेत्रमा जान्छु नि, तपाईँको के छ भने कार्यकर्ताको काम भनेको पार्टीको एजेन्डालाई समाजमा स्पष्ट रूपमा बुझाउनु हो नि।
हो,
राप्रपाको कार्यकर्ता उहाँहरूभन्दा कम छ, तर अहिले मिडियाले, सोसियल मिडियाले र अहिलेको देशको परिस्थितिले के बुझाइदियो भने अहिलेको अवस्थामा भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको राजासहित हिन्दू राष्ट्रिय र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भने संहिता, जसले नेपाललाई दिनानुदिन गरिब बनाएको छ, राष्ट्रिय ऋण थपिरहेको छ होइन। र
बालेनले सालेसम्म संघीयता आत्मसात गरिसके, अब तपाईँ कहाँ संघीयताको विरोध गर्नुहुन्छ?
होइन, तपाईँको फ्याक्ट is fact, हेर्नुहोस् होइन होइन, मैले सुने तपाईँको योभन्दा अगाडि पनि रासोपाले प्रतिनिधि सभा लड्दाखेरि हामी संहिता विरोधी हौँ, त्यही भएर सङ्घमा लडेनौँ, त्यो एउटा पोलिटिकल तपाईँको हुन्छ नि ट्रिक्स हुन्छ नि, चुनावको बेला अपनाउने, उहाँले प्लस भयो।
अनि के गर्छन् बालेनले भन्ने थियो, जनकपुरको भाषण सुन्नुभयो होला। अनि
अब अहिले स्पष्टसँग भइसक्यो र स्पष्टसँग के छ भने संहिता विरोधी पार्टी भनेको तपाईँ
भनेपछि सनातन हिन्दू राज्यसहितको राज संस्था राष्ट्रिय तपाईँहरूको एजेन्डा भयो होइन, त्यसपछि प्रदेश खारेज अर्को भयो होइन, भ्रष्टाचार विरुद्ध आमाको रगत खाएको सरह भयो, स्थानीय के छ तपाईँको एजेन्डा?
मेरो स्थानीयमा मैले अघि नै भने नि सर, मैले कृषि पर्यटनमा फोकस गर्ने हो, तपाईँको सिँचाइ, किनकि काभ्रे कृषि पर्यटनको मेन हब भएकोले त्यो भयो।
अनि
र धुलखेलमा तपाईँले भने नि, धुलखेल र पाँचखालमा एउटा के छ भने धुलखेलमा बोटानिकल गार्डन बनाउने, अनि त्यो त्यहाँ चाहिँ फोहोरको कारणले जुन पाँचखालवासीहरूलाई एकदम समस्या परेको छ नि, त्यो चाहिँ तपाईँको वाटर ट्रिटमेन्ट प्लान्ट र फोहोर व्यवस्थापन गरेर जुन इकोलोजिकल तपाईँको पोल्युसन जसले गर्दा स्वास्थ्य र सँगसँगै त्यो खेतबारीमा जुन कृषिमा त्यसले असर गरेको छ नि, त्यसलाई मिनिमाइज गर्ने।
अनि
अर्को कुरो
अर्को महत्त्वपूर्ण कुरा, धुलीखेल हुँदा तल जाने बाटो छ नि, कति भयो नभने
हजुर त्यो त धेरै भयो। हेर्नुहोस्
पाँच खाल जोडिने बाटो नभने कति हो? गोकुल बास्कोटाले मैले सकिनँ भनेर हात उठाएँ,
अब तपाईँको के छ भने त्यो त इन्टरनेसनल अहिले त्यो काम धमाधम भइरहेको छ, किन सकिँदैन?
त्यो सक्नुहुन्छ? ओ
हेर्नुहोस् तपाईँको के छ भने तपाईँको दृढ शक्ति यहाँ त कस्तो छ भने कुनै पनि काम गर्दाखेरि फाइदा हुन्छ, फाइदा बेफाइदा हेर्छ। हेर्नुहोस् हाम्रो पोलिटिकल सिस्टम यति करप्टेड भइसकेको छ कि त्यो फाइदा बेफाइदा नहेरिकन तपाईँ केही गर्दै गर्दैन।
अनि
अब यता धुलखेलसम्म चाहिँ धमाधम बन्यो, त्योभन्दा मुनि बनेन।
हो हो
र मैले सुनेको चाहिँ त्यहाँ अब मेरो साहब र कुनै हाकिम साहबको कम्पनीले गर्दा बनेन भन्ने एउटा रिमोट थियो, रिमोटको पछाडि नजाउँ।
प्रश्न भन्दैन, कमिसन कुरा नमिलेर भन्ने चर्चा थियो त्यतिखेर।
होइन त्यो, तर त्यो चाहिँ इन्टरनेसनल हाइवे भएकोले चाहिँ त्यो स्थानीय तहसँग चाहिँ त्यति सरकार छैन, तर स्थानीय तहले चाहिँ दबाब दिनुपर्ने कुरा चाहिँ दबाब दिनु पर्थ्यो।
अनि ओ पक्कै पनि ठ्याक्कै म अन्तिममा छु। अन्तिममा व्यञ्जनकारज्यू, तपाईँहरूको यो फागुन 21 को निर्वाचनमा सिधा तपाईँहरूको प्रतिस्पर्धी को?
नेपाली काङ्ग्रेस
घन्टी होइन, तारा होइन, हलो होइन,
होइन, होइन, होइन, नेपाली काङ्ग्रेसै हो।
नेपाली कङ्ग्रेस।
एक नम्बर क्षेत्रमा उदय शमशेर आएको छ। अब हामी उदय शमशेरलाई यसपालि पराजित गर्छौँ। अब पहिले पनि पराजित गरेको
विशेष महाधिवेशनबाट बदलिएको काङ्ग्रेस देश बदल्ने भनेर आइरहेछन्।
होइन, देश बदल्ने भनेर त पहिलेदेखि भनेको हो नि, अहिले मात्र भनेको होइन।
पार्टी बदल्यौँ वा देश बदल्ने?
त्यसपछि 2 नम्बर क्षेत्रमा हामी पहिलेदेखि जितेको, अहिले पनि नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा, पहिले नेपाली काङ्ग्रेस थिएन, यो गठबन्धनले कृष्णलाल महर्जनलाई उठाएको थियो, अब हामीले हराइदियौँ।
हो हो समाजवादीका माधव नेपालका खास पात्र।
अहिले पनि समाजवादी।
अनि
अनि 3 नम्बर क्षेत्रमा पनि नेपाली काङ्ग्रेसै हो,
3 नम्बर कसो तपाईँलाई थाहा छ? डाक्टर तोसीमा कार्कीको।
नेकपा एमाले हो, नेकपा एमाले हो 3 नम्बर क्षेत्र भनेको।
डाक्टर तोसीमा कार्कीको
त्यो प्रदेशका सदस्यहरू दुईजनाले 20,000 भोट ल्याएका थिए एमालेबाट, एकजना रघुनाथ महर्जन, एकजना प्रेमभक्त महर्जन, दुईजनाले 20,000 भोट ल्याए।
एमालेबाट।
एकजनाले 9,000 समथिङ, अर्को 10,000 समथिङ, 20,000।
त्यो सङ्घीय प्रतिस्पर्धामा आउँछ त्यो मत, त्यो सङ्घीय प्रतिस्पर्धामा आउँछ।
हजुर, अब मैले त्यसैमा आउनु खोजेको हो, त्यसैमा आउनु खोजेको भने मान्छेले कमी कमजोरी गरेपछि हार्न सक्छ, त्यो सँगै हारेको त्यही भएर हो, कमी आफ्नै व्यक्तिगत कमी कमजोरी हारेको हो।
तपाईँको उम्मेदवार मत माग्नै जानु भएन भनेर हल्ला थियो, मत माग्नै जानु भएन, मलाई 23,000 मत पुग्यो जान्न भन्नु र जावलेखेल चोकमा बस्नुभयो भनेर चाहिँ समाचारै आएको थियो।
मैले भने होइन, त्यो विविध कमी कमजोरी छन् है, विविध कमी कमजोरी छन् होइन।
अनि अनि
त्यही भएर हामी अहिले पनि 20-21 हजार मत त्यहाँ हाम्रो पुरै पार्टीको पकडमा छ त्यहाँको त्यो 3 नम्बर क्षेत्रमा।
भनेपछि यो जेनजी विद्रोहले हलचल मचाएको छैन।
होइन, के भएको छ जेनजी विद्रोहले के होला? त्यो जेनजी विद्रोहले कस्तो हलचल मचायो भने त्यो बेलामा 79 सालमा नेकपा एमाले विरुद्धमा लाग्ने मान्छेहरूलाई मात्रै हलचल मचायो, उनीहरू मात्रै अब फेरि केपी खतम, केपी खतम भनिरहेछ। तर त्यो अहिले पनि भन्यो, अहिले पनि भन्यो, त्यो हुन सक्दैन।
खोइ त घोषणापत्र, नेपाली कम्युनिस्ट पार्टीले घोषणापत्र ल्याइसक्यो, एमालेको खोइ कहिले आउँछ,
हजुर, आउँछ आउँछ, यो फागुनको पहिलो सातामा आउँछ।
कस्तो आउँछ,
कस्तो आउँछ? देश विकास गर्ने गरेर आउँछ। यो जनताहरूको दुःख हरण गर्ने गरी, देश विकास गर्ने गरी आउँछ। देश विकास पनि कस्तो कस्तो हुन्छ भने, अब कसैले सोद्धाखेरि देश विकास गर्ने कस्तो भने समानुपातिक विकासको हिसाबले वितरणमा यो गरिबहरूलाई त्यो सेवा पुग्ने गरी, जनतालाई सेवा पुग्ने गरी, कृषिलाई सेवा, किसानलाई सेवा पुग्ने गरी, मजदुरलाई सेवा पुग्ने गरी आउँछ।
कस्तो विकास भन्छन्?
त्यो
पछि सातै प्रदेशमा एमालेको राम्रो छ अहिले पनि।
अरू प्रदेश भन्न सक्दिनँ होइन।
बागमती चाहिँ
राजधानी राम्रो छ, बागमती राम्रो छ। मैले भर्खर दिउँसो मात्रै बागमती साथीसँग बसेका थियौँ, उनीहरूले पनि भनेको राम्रो छ भनेको छ। अब त्यस्तै अरू ठाउँमा हामीले हेरिरहेका छौँ होइन। अघि झापाको कुरा तपाईँले सुनाइहाल्नुभयो होइन। अब त्यस्तो किसिमको यो छ नि, जसले पनि चुनाव लड्ने मान्छे जसले पनि म जित्छु भनिहाल्छ नि, तर त्यसको त्यो आधार के हो, त्यसको कारण के हो, लजिक के हो भन्ने कुरा हुन्छ नि। हामी लजिक भनिरहेको छौँ नि, एक नम्बर लजिक यस्तो छ। एक नम्बर क्षेत्रमा, ललितपुर एक नम्बर क्षेत्रमा परिवारवाद 48 सालदेखि परिवारवाद छ। 48 सालमा सागर शमशेर, 51 सालमा सागर शमशेर, 56 सालमा सागर शमशेर, त्यसपछि 64 सालमा उदय शमशेर, उसको छोरा, 70मा उदय शमशेर, होइन, त्यो लगातार आइरहेछ।
बाउ छोरै हो नि, बाउ छोरै हो, पञ्चायतकालदेखि नै हो।
भनेपछि त्यहाँको जो किसिमको एउटा अन्तर्विरोध छ नि, धेरै भएपछि त मान्छेले अन्तर्विरोध कुरा छ नि, त्यो धेरै।
भनेपछि अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा देश विकास गर्ने पार्टी विभिन्न हिसाबले अहिलेसम्म काम गरेको हिसाबले, भिजन दिएको हिसाबले नेकपा एमाले नै हो। यो नेकपा एमाले सरकारमा आउनु नेकपा एमालेको मात्र लागि मात्रै होइन, यो देशभरिको जनताको लागि हो भन्ने कुरा म भन्न चाहन्छु। मैले भन्दै आएको छु एउटा सानो सानो उदाहरण, त्यो ग्वार्कोको त्यो फ्लाइओभर भन्छ कि के भन्छ, ओभरपास, त्यो उद्घाटन हुनु 5 दिन अगाडि म एकजना साथीको भोजमा गएको थिएँ।
ओभरपास भन्छ।
त्यो गल्लीभित्र जाँदाखेरि 43 मिनट जाममा परेँ म। 43 मिनट म घरि हेरिरहेको थिएँ, गाडीमा थिएँ। अब 5 दिनपछि त्यहाँ खोलेपछि अहिले त सरर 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 गइरहेको छ, त्यसो के जाम छैन। यो नेकपा एमाले मात्र फाइल लियो क्या हो यसमा? अरू अरू पार्टीले लिएन? माओवादीका साथीहरू अथवा त्यहाँ अरू साथीहरू
खोइ रेल आएको खोइ, पानी जहाज आएको खोइ, पिटिका पार्दाखेरि ग्यास आएको खोइ भन्छन् क्या अहिले।
होइन।
यो तिनटाले चाहिँ पछ्याइरहन्छ।
एउटा कुरा के हुन्छ भने यहाँ सुन्नुहोस् न,
जसरी गगन थापालाई बाख्रा भनेर पछ्याउँछन् त्यसै गरी पछ्याउँछ क्या केपी ओलीलाई पनि।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, एकजना मान्छेले छोरालाई तिमीलाई एउटा घर बनाइदिन्छु भन्यो भने घर तुरन्तै बन्छ? घर तुरन्त बन्दैन नि। त्यसको जग्गा खोज्नु पर्यो, त्यसको लागि नक्सा गर्नु पर्यो हुन्छ नि। त्यस्तै हो। पानी जहाजको सवाल, पानी जहाजको ऐन बनेको कति भयो? ऐनै बनेको थिएन होइन। अनि त्यसपछि रेल ल्याउने छ, रेल त ल्याइसकेको छ नि जनकपुरबाट अहिले त्यहाँसम्म।
अफिस खुल्छ। त्यस्तो रेल होइन, त्यस्तो रेल होइन।
कस्तो रेल चाहिँ
अहिले त फास्ट ट्र्याकमा द्रुत मार्गमा कुद्ने खालको रेल चाहिएको छ।
हो? हामीले चाहेको त अमेरिकाभन्दा विकास भएको हामी चाहन्छौँ त।
अनि
अमेरिकाभन्दा विकास भएर हामी अमेरिकाले है चुप लाग्यो अमेरिका, ट्रम्प चुप लाग्यो भने चुप लाग्ने खालको हामीले चाहेको त्यो होला नि।
त्यस्तै खालको अहिलेको युवा पुस्ताले खोजेको भने त्यस्तै खालको अर्थतन्त्र हो।
तर हुन्छ Rome was not built in the day.
अनि आर्थिक रूपमा कमजोर हुँदाखेरि मानसिक रूपमा हामी पनि कमजोर हुनु पर्यो।
तपाईँ
हाम्रो चाहिँ पासपोर्ट कमजोर भयो, इन्टरनेसनल एयरपोर्टमा हामीलाई हेपियो। अहिले ट्रम्पले के गरिरहेछन्, अमेरिका जाँदाखेरि चाहिँ धरोटी राख्नुपर्छ भनिरहेछन्, त्यसबाट मुक्त हुनु पर्यो भनेर जेएनजी विद्रोह भएको हो।
होइन, हामी त्यसमा लागिरहेको छौँ।
दिनमा 3600 युवाले मुलुक दिनमा तपाईँले जे जे जोडे पनि आक्रोश पनि हो।
जेनजीभित्र त्यो होइन, जेनजीभित्र त्यो होइन। जेनजी भन्नुहुन्छ, नवयुवा पुस्ताको विद्रोह भन्छु म, जेनजी भन्दिनँ, जेनजी भन्दिनँ म।
ल नवयुवा पुस्ताको विद्रोहको चाहिँ देश नबनेर पनि हो क्या, देश नबनेर पनि हो।
मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई, त्यो देश केही पनि नभएको हो त?
अनि म्युजिकल चेयर बनाए नेताहरूले,
देशमा केही पनि नभएको हो?
फेरि नहुने काम पनि धेरै भएको हो, हुनुपर्ने काम पनि भएको छ, तर नहुने काम धेरै भयो हो।
केही पनि नभएको हो त देशमा? केही पनि नभएको हो त? तपाईँ 10 वर्ष अगाडि कस्तो अवस्था हुनुहुन्थ्यो तपाईँ भन्नुहोस् त? 20 वर्ष अगाडि तपाईँ यो बाटो कस्तो थियो त? यो ठाउँ कस्तो थियो 20 वर्ष अगाडि?
त्यो त त्यत्रो असन्तुष्टि हुनु हुँदैन थियो नि त, किन भयो त?
त्यो असन्तोष कस्तो हुन्छ भने विभिन्न तत्त्वहरूले उ गरेर हामीले के भनेको छ भने हामीलाई गाली गर्ने या
तपाईँले बाह्य शक्तिको खेल भन्नु भएको छ नि, बाह्य शक्तिको चलखेल एमाले विरुद्ध।
नेकपा एमालेलाई नेकपा एमाले गाली गर्नेहरू कस्तो छन् भने चारवटा शक्ति छन् नेकपा एमाले गाली गर्ने।
के के
एउटा शक्ति के हो भने लोकतन्त्रवादी भए तापनि विदेशी एजेन्ट भएको मान्छेहरूलाई हामीले गाली गरिरहेका छन्।
अनि अर्को,
अर्को वामपन्थीहरू जो सत्तामा जान चाहेको जान सकेको छैन उनीहरूलाई हामीले गाली गरिरहेका छन्।
तेस्रो, चौथो,
तेस्रो राजावादी शक्तिहरू, चौथो भनेको नयाँ दलहरू
सब विरोधी। भनेपछि यो सबै चारवटा शक्तिसँग फागुन 21 गते तपाईँहरूले भिड्नुपर्छ।
गरेको होइन, होइन चारवटा होइन, त्यो बेला पाँचवटा शक्ति भिडेको भने त्यो
अहिले चारवटा शक्तिशाली। पक्कै नै अन्तिममा भूषालज्यू के भन्नुहुन्छ? ठ्याक्कै अन्तिममा छु।
अब हामी निर्वाचनको सङ्घारमा छौँ। आज हाम्रो प्रतिस्पर्धा देश बनाउने र देश
तपाईँको चाहिँ प्रतिस्पर्धी
बनाउने र देश बनाउन अवरोध गर्नेहरूको, भ्रष्टाचारको अन्त्य गर्ने र भ्रष्टाचारलाई प्रश्रय दिनेहरूको हो।
एमाले र कङ्ग्रेस अनि रासोपासँग होइन?
अब ती पार्टीहरूले त्यो गरेको भए आज चुनावमा हामी हुन्थ्यौँ। जसको नेतृत्वमा चुनाव के अरे सरकार थियो, जनताप्रति उत्तरदायी भएको भए होइन, राजनीति प्रतिस्रोत अनुसार कारवाहीहरू अगाडि नबढाइएको भए, अनि तपाईँको सुशासनको क्षेत्रमा काम गरेको भए, भ्रष्टाचारीलाई प्रश्रय दिएको कुरा तपाईँको रेकर्डमा छैन। तपाईँले त्यो चाहिँ
तर प्रचण्डले पनि पावरलाई म्युजिकल चेयर बनायो भन्ने आरोप छ नि त।
होइन। प्रचण्ड त अहिले उहाँले भन्नुभयो, उहाँलाई धन्यवाद नै दिन चाहन्छु।
अनि
म यही मञ्चबाट उहाँको अध्यक्षलाई नै धन्यवाद दिन चाहन्छु। प्रचण्ड यस्तो व्यक्ति हो, फरक विचार होइन। हामी त 238 वर्षको राजतन्त्रको अन्त्यको लागि लडेका पार्टी हो नि।
अनि
तिनै व्यक्तिहरू जो फरक विचार राखेर यही सिस्टम अनुसार सदनमा आउनुभयो, उहाँहरूलाई सम्म साथमा लिएर अगाडि बढ्नुभयो। उहाँको अध्यक्षले के पनि भन्नुभयो, तपाईँ गणतन्त्रवादीलाई
भनेपछि तपाईँ सूर्य घन्टी रुखसँग सिधै भिड्ने।
अब हामी जनविरोधी, जनताका विरोधीहरूसँग भिड्ने हो, जसले जनताको पक्षमा काम गरेका छैनन्।
अनि
नेपाली कम्युनिस्ट पार्टीले पछिल्लो समय तपाईँले अब धेरै ठाउँबाट चर्चा परिचर्चा नै भएको छ।
हो
हाम्रो पार्टीले खेलेको भूमिकाको कारणले गर्दा हामी सुशासनका पक्षधर, परिवर्तनका पक्षधर, विकास
तर पुरानो पुरानो एकातिर नयाँ नयाँ एकातिर भनिरहेको छु अहिले।
नयाँ नयाँ कसलाई भन्नुहुन्छ? विचारको आधारमा नयाँ भन्ने कि अनुहार नयाँ भन्नुभएको तपाईँले? आज हेर्नुहोस् न, आज जस्तै कम्युनिस्ट पार्टीहरूको एकतालाई नि विचार मिलेको कारणले आज राजनीति आवश्यकता हो एकता।
अनि
आज सच्चा कम्युनिस्टहरूको एकता भएको छ। यो चाहिँ कमजोर भएको कारणले होइन, मुद्दा मिल्नेहरूको एकता हो, जसले जनताको भलाइ चाहन्छन्, जनताको उन्नति विकास चाहन्छन्।
तपाईँ नयाँ कि पुरानो?
हामी नयाँ हो, हामी विचारको आधारले नयाँ हो, हामी जनताका पक्षमा काम गरेको आधारले नयाँ हो, हामीले आगामी दिनमा हाम्रो राजनीतिक कार्यदिशाको आधारले नयाँ हो। यहाँले अघि नै उल्लेख गरिसक्नुभयो, हामीले घोषणापत्र हाम्रो सार्वजनिक भएको छ, यहाँले पढिसक्नु भएको छ होइन, हेरिसक्नु भएको छ।
हेरिसकेँ मैले घोषणा पत्रमा हेरिसकेँ। अब ब्याज सुविधा, ब्याजको सुविधै सुविधा छ, त्यसपछि गएर मेट्रो रेलदेखि लिएर पानी जहाज पनि छ, अनि रेल पनि छ, बेरोजगारी समस्या छ, अब ब्याजबाट सहुलियत टन्नै दिन्छु भनेको छ, अनि कति वर्षको 1 लाख होइन लाई रोजगारी दिने भनेको छ, 5 लाख, 5 लाखलाई रोजगारी दिने भनेको छ, त्यसपछि गएर स्वास्थ्यमा पुरै फ्री जस्तो कुरा गरेको छ।
हो नै, अब बेरोजगार समस्या हेर्नु न, देशमा सहुलियत त दिनु पर्यो नि त। सहज कर्जाको कुरा सहज 5 लाख लाखलाई। मेरो त कुरा सुन्नु न, यसैमा म जोड्छु। होइन, शिक्षा स्वास्थ्य रोजगार त हामीले संविधानमा लेखेको कुरा होइन र, यो जनताका नैसर्गिक अधिकार हो।
त्यो त 72 संविधानमा समाजवाद उन्मुख लेखाएको छ नि, काम हुँदैन।
हो, त्यो मार्ग त हामी तय गर्दैछौँ नि त।
अनि
यस कारणले गर्दा तपाईँले भने जस्तै यहाँ बेरोजगारी समस्या छन्। अहिले तपाईँले भन्नुभयो, मेरो त कुरा के छ भने संविधानमा लेखेको कुरा कार्यान्वयन गर्नुपर्छ, त्यहाँ नीतिगत पहल गर्नुपर्ने आवश्यकता छ। विधेयकहरू बनेका छैनन्, विधेयक बनाएर कार्यान्वयनमा जानुपर्छ। सँगसँगै
तपाईँ विकास गर्न, विकासको बजेट ल्याउन जाने कि नीति बनाउन जाने?
होइन, मुख्य कुरा त अहिले हाम्रो जुन निर्वाचन हुँदैछ, हामी जनप्रतिनिधिहरू भनेको नीतिगत तहमा काम गर्नको लागि हो। तर हाम्रो नेपालको प्र्याक्टिसमा आज सम्बन्धित निकायहरूले, स्थानीय निकायहरूले जसले हाम्रो पार्टीको चाहिँ यहाँ चाहिँ जनप्रतिनिधिहरू छन् भन्नुहुन्छ नि, उहाँहरूले राम्रोसँग काम गरिदिएको थियो भने आज बाटोको कुरा गर्नु पर्दैन थियो, शिक्षामा कहाँनिर
बिजुली बत्ती, पानी, सडक, रोजगारी, शिक्षा, स्वास्थ्य केही पनि कुरा गर्नु पर्दैन।
पर्दैन थियो। आज तपाईँले के बस सुरु गर्नुहुन्थ्यो?
आज काठमाडौँदेखि लिएर बाजुरासम्म यही बस छ, काठमाडौँ राजधानीदेखि बाजुरासम्म बस यही छ, यही बस।
हो, हो, जनतालाई संविधानमा के लेख्यो भन्ने कुरा चाहियो नि हो।
व्यवहारमा चाहियो, त्यही नचाहँदाखेरि 23 र 24 गते भएको हो।
त्यो भएकोले गर्दा एकदम एकदम जितिन्छ।
यही हो तपाईँको एजेन्डा, जितिन्छ।
र म आग्रह नै गर्न चाहन्छु तपाईँको यो संवाद मार्फत मेरो क्षेत्र नम्बर 4 का आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई,
अनि जसो व्यङ्ग्यकारले प्रश्न भन्नुभयो, हाम्रो हामी त जित्छौँ भन्नुभयो, तपाईँ
होइन, मैले जनताले जित्नुपर्छ, जनताले जित्नको लागि नेपाली कम्युनिस्ट पार्टीका सबै उम्मेदवारहरूलाई जिताउनुपर्छ भनेर म आग्रह गर्छु।
काठमाडौँ 4मा तपाईँ पनि जित्ने
मलाई विश्वास छ।
विश्वास छ।
तर मैले जित्दै गर्दा न मेरा प्रतिस्पर्धी साथीले नै हार्न हुँदैन, मतलब म त्यसरी काम गर्छु।
पक्कै पनि। अन्तिममा छु श्रेष्ठज्यू, के भन्नुहुन्छ काभ्रे 2लाई?
हजुर, हामी चाहिँ अघि मैले भनिसकेँ, हामी गणतन्त्रवादी राज संस्थावादी मध्येमा एक्लो पार्टी भने नि गणतन्त्रलाई तपाईँको समर्थन गर्ने।
चामै आएको छैन, चाम अर्कोतिर जान खोजिरहेछ।
हजुर होइन, त्यो तपाईँलाई लागेको मात्रै हो। कहिलेकाहीँ नदेखेको कुरा तपाईँको छैन भन्न मिल्दैन नि। अब गणतन्त्रलाई जसले बलियो बनाउने, किन जुन अलरेडी फेल भइसकेको छ यो 20 वर्षमा, त्यो व्यवस्थालाई बचाइराख्नुपर्छ भन्ने उम्मेदवार जति छ नि सबै चाहिँ मैले एज अपोनेन्टको रूपमा लिएको छु। र
ठ्याक्कै गणतन्त्रलाई रोज्ने कि सनातन हिन्दू राज्य सहितको राष्ट्रलाई रोज्ने मत दिने हो नि त।
हजुर, अनि अर्को कुरा
जसलाई जसले विश्वास गर्छ, जसले जसलाई मन पराउँछ त्यसलाई ती मत दिने।
हजुर, अर्को कुरा जुन जेनजी आन्दोलन भयो नि हजुर,
तपाईँ जेनजीको प्रतिनिधित्व गर्नुहुन्छ?
किन जेनजी आन्दोलन चाहिँ तपाईँको कुशासन र भ्रष्टाचारको कारणले जुन पार्टीले तपाईँको खुल्लाम खुल्ला हरेक फोरममा भ्रष्टाचार विरुद्धको कुरा गरेको छ, जसले सुशासनको कुरा गरेको छ होइन, र तपाईँको जुन जेनजीहरूको जुन माग तपाईँहरूले पनि हेर्नुभयो होला, 90% भन्दा माथिको माग र राप्रपाको जुन एजेन्डा छ नि ठ्याक्क मिल्छ।
हेरौँ फागुन 21 मा के गर्छन्, त्यसपछि फेरि छलफल गरौँला।
हजुर, अब यसले र मलाई यति अब र मलाई के लाग्छ भने नेपाली जनता जागिसकेको छ।
ठ्याक्कै समय सकियो। पक्कै पनि। हो,
अब पहिला पहिला अब भेडा भेडा भन्थ्यो, किन त्यो बेला नबुझेर होला अथवा राम्रो गलत हिसाबले बुझाइएको थियो होला। अब अहिले संचारको कारणले र अरू
स्मार्ट मोबाइलले सबैलाई स्मार्ट बनाएको छ। ठ्याक्कै समय
स्मार्ट बनाएको छ र अब स्मार्ट परिणाम दिनको लागि यो काभ्रे निर्वाचन क्षेत्र 2ले
त्यसपछि तपाईँ फागुन 21 पछाडि तपाईँहरूसँग फेरि छलफल गर्नु छ मैले।
होइन।
अहिले समय सकियो, त्यसको लागि तपाईँहरू तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। प्रतिस्पर्धीहरूलाई अग्रिम बधाई छ र व्यङ्ग्यकारज्यूले जुन खालको काठमाडौँ उपत्यकामा एउटा सपना देख्नु भएको छ त्यो पनि योजना जुन परिणाम सोच्नु भएको छ त्यसको लागि पनि बधाई छ।
सपना भन्दा हाम्रो योजना हो
तपाईँहरू तिनजनालाई समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
तपाईँलाई यो महत्त्वपूर्ण कार्यक्रममा ल्याएर हाम्रा कुराहरू राख्न दिनुभयो, तपाईँ लगायत तपाईँको सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
र अब हामीलाई हाम्रा कुरा सुनेर जनताले आफ्नो मत एकदम विचार गरेर मतदान गर्नको लागि हाम्रा।
पक्कै पनि आज हामी विशेष गरी फागुन 21 को निर्वाचन, त्यसपछि प्रत्याशीको एजेन्डा, पार्टीको एजेन्डा र यो अत्यन्तै विशेष समयमा विशेष परिस्थितिमा र जटिल अवस्थाको कारणले फागुन 21 को निर्वाचन तय भएको, यसमा चाहिँ प्रत्याशीहरूको के छ त, चुनावको प्रत्याशीहरूको एजेन्डा के छ र जित हारको अवस्था के होला, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो नेकपा एमालेका नेता हरिकृष्ण व्यञ्जकार, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टी काठमाडौँ 4 का प्रत्यक्षतर्फका उम्मेद्वार इन्द्र भूषाल र त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी काभ्रे 2 का प्रत्यक्षतर्फका उम्मेद्वार रञ्जित श्रेष्ठ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।